कार्यक्रम सञ्चालन भइरहँदा मैले यहाँहरूसँग एउटा निवेदन पनि गर्न चाहे। कार्यक्रम सञ्चालन भइरहँदा हामी बाहिर जाने छैनौँ। आफ्नो साधारण सभा सम्पन्न गर्नको लागि यो सभालाई खुल्ला सत्र र बन्द सत्रलाई व्यवस्थित ढङ्गले सम्पन्न गर्नको लागि अध्यक्षको आसन ग्रहण गरिदिनु हुनको लागि नेपाल बार एसोसिएसन, नेपाल लेखापढी कानुन व्यवसायी एसोसिएसन जिल्ला कार्य समिति नवलपुर कावासोतीका अध्यक्ष श्री भक्तबहादुर थापाज्यूलाई अध्यक्षको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल लेखापढी कानुन व्यवसायी एसोसिएसन हाम्रो केन्द्रीय अध्यक्ष यो संस्थालाई हाम्रो अधिकारलाई सुनिश्चित गर्नको लागि अहोरात्र खटिरहनुहुने हाम्रो यो संस्थाका प्रमुख व्यक्तित्व आजका ढुकढुकी श्री सीताराम दाहालज्यूलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनु। त्यसै गरी केन्द्रीय सदस्य तथा हाम्रो गण्डकी प्रदेशका प्रदेश सचिव युवा व्यक्तित्व श्री शरद देवकोटाज्यूलाई विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै नेपाल लेखापढी कानुन व्यवसायी एसोसिएसन उपत्यका समन्वय सचिव श्री वासुदेव मिश्रालाई मालपोत कार्यालय कावासोतीका तथा निमित्त कार्यालय प्रमुख श्री नारायण प्रसाद गैरेज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल लेखापढी कानुन व्यवसायी एसोसिएसन केन्द्रीय सल्लाहकार सदस्य श्री दामोदर ढुङ्गानाज्यूलाई अतिथिको रूपमा आसन गर्न हार्दिक अनुरोध गर्दछु। त्यसै गरी केन्द्रीय लेखा समिति सदस्य मणिप्रसाद भूषालज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र अतिथिहरू अगाडि आएर बसिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। र नेपाल लेखापढी कानुन व्यवसायी एसोसिएसन गण्डकी प्रदेश लेखा समितिका सदस्य श्री जसबहादुर कुमारज्यूलाई अतिथिको रूपमा आसन गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मालपोत कार्यालय कावासोतीका नासु श्री कर्णबहादुर कुमारज्यूलाई पनि अतिथिको रूपमा आसन गरिदिन म हार्दिक अनुरोध गर्दछु। र यो मालपोत कार्यालय परिसर अथवा हाम्रो यो लेखापढी संस्थाभित्र सबैभन्दा वयोवृद्धलाई एसएसज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। अतिथिको रूपमा आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु।
यहाँ खास भन्ने हो भने त्यसो भए पनि यहाँ आइदिइरहनु होला।
त्यसै गरी मालपोत कार्यालय कावासोतीमा कार्यरत अतिथिको रूपमा आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। र यो मालपोत कार्यालय कावासोतीमा आबद्ध संस्था पूर्व अध्यक्ष श्री चिरञ्जीवी पराजुलीलाई अतिथिको रूपमा गरी हामीले यहाँ उपसमिति पनि गठन गरी सञ्चालन कार्यलाई चुस्त दुरुस्त गर्नको लागि हामी सञ्चालन गरिरहेका छौँ र उहाँहरू समितिका संयोजक श्री लोकनाथ लामिछानेज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी लामिछानेज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। र अगाडि आइदिनु होला अतिथिगणहरू। र न्यायिक समितिका संयोजक श्री बुद्धिराम पोखरेलज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अनुगमन समितिका संयोजक श्री ईश्वर गिरीज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। श्री मुरारी प्रसाद लम्साज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। हुनुहुने पूर्व पदाधिकारीहरू, वर्तमान कार्य समितिका पदाधिकारीज्यूहरूलाई परिचयात्मक आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दै म कार्यक्रमलाई अगाडि बढाइरहनेछु। र अब हाम्रो कार्यक्रम सुरु हुनु पूर्व यहाँ अध्यक्ष, प्रमुख अतिथि, विशेष अतिथि, अतिथिगण सम्पूर्णलाई माला, ब्याज र खादाबाट सम्मान गरिदिनु हुन म सीता शर्मा र सुमित्रा बास्ताकोटीलाई म हार्दिक अनुरोध गर्दछु।
त्यहाँ काम सुरु भइसक्यो। यो कार्यक्रम भएन, त्यो तपाईँको आफ्नो कार्यक्रम कसरी सेड्युल गर्नुभएको छ? त्यो हुनाले सरहरूले सहकार्य गरेर सहकार्य गरेर सेड्युल बनाउन सकिन्छ। भइसक्यो, सबै गएर कन्ट्रोल गर्नु। सुन्नु न, जब म बाहिर थिएँ त्यहाँ कोही पनि मान्छे प्रवेश नदिनु त, त्यहाँ मलाई फोन आइरहेको छ। कसैले हुँदैन, तपाईँ त्यहाँ गइहाल्नु, त्यहाँ गइहाल्नु तपाईँ।
र हामी यसपछिको कार्यक्रम विभिन्न चरणका आन्दोलनहरूमा आन्दोलनको क्रममा आहुति दिनुहुने ज्ञात अज्ञात शहीदहरूप्रति एक मिनट मौन धारण गर्ने कार्यक्रम रहेको हुनाले राष्ट्रिय गान बजाइदिनु हुन हाम्रो मित्र इन्द्रबहादुर महतोलाई अनुरोध गर्दै एक मिनट आफ्नो ठाउँबाट उठेर राष्ट्रिय गान
ढुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
प्रति पनि एक मिनट मौन धारण गरिदिनु हुन म आफ्नो ठाउँबाट उठिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। 13औं वार्षिक साधारण सभा सम्पन्न गर्नको लागि आउनुहुने सम्पूर्ण प्रमुख अतिथि लगायत उपस्थित सम्पूर्ण महानुभावहरूलाई शब्दद्वारा स्वागत गरिदिनु हुन नेपाल लेखापढी कानुन व्यवसायी एसोसिएसन जिल्ला कार्य समिति नवलपुर काउसेतीका उपाध्यक्ष श्री कमला एमसीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र अन्य मञ्चमा आसन गर्नुहुने सम्पूर्ण अतिथिज्यूहरूलाई स्वागत छ। साथै सम्पूर्ण हाम्रा लेखापढी कानुन व्यवसायी एसोसिएसनका साथीहरूलाई स्वागत गर्दछु। हाम्रो यस लेखा साधारण सभालाई आफ्नो कामको बावजुद पनि सम्पूर्ण समय दिएर हाम्रो यस साधारण सभामा उपस्थित हुनुहुने सम्पूर्ण अतिथिज्यूहरूलाई हृदयदेखि नै स्वागत गर्दै, साथै हाम्रा सम्पूर्ण लेखापढी कानुन व्यवसायीहरूलाई स्वागत गर्दै म यो मेरा दुई शब्दहरू यहीँ राख्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम।
हस्, धन्यवाद। उहाँले हाम्रो यो कार्यक्रम 13औं वार्षिक साधारण सभालाई सम्पन्न गर्नको लागि आफ्ना अमूल्य समय दिएर त्यो समयलाई सदुपयोग गर्दै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अतिथिहरूलाई स्वागत गरेर जानुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। यो खुल्ला सत्रको कार्यक्रम अगाडि बढिरहेको छ। यसै गरी सफल पार्नको लागि र आफ्नो अमूल्य समय दिएर यहाँ उपस्थित हुनुभएका सम्पूर्ण लेखापढी व्यवसायको तर्फबाट आफ्नो भनाइ राखिदिनु हुन म गर्नु अगाडि हाम्रो यो नेपाल लेखापढी कानुन व्यवसायी एसोसिएसन जिल्ला कार्य समिति नवलपुर कावासोतीको 13औं वार्षिक साधारण सभा दीप प्रज्वलन गरी उद्घाटन गरिदिनु हुन आजका प्रमुख अतिथि श्री सीताराम दाहालज्यूलाई हार्दिक अनुरोध गर्दै यहाँहरूले गडगडाट तालीद्वारा
एउटा बाल्नु न, एउटा बाल्नु सबै बाल्दिनु। होइन, त्यो यस्तो हात हुन्छ र त्यसरी हुन्छ। अरूहरूले बाल्दैन, बाले हुन्छ। तेह्रौँ भयो नि त्यो।
उद्घाटन भएको छ। हामी यो कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउनको लागि गइरहेका छौँ र यसै गरी समय धेरै छैन र बोल्ने वक्ताहरूले समयलाई ख्याल गरी छुट्याउनु हुनेछ भन्ने अनुरोधका साथ सम्पूर्ण लेखापढीको तर्फबाट आफ्नो छोटो भनाइ राखिदिनु हुन यसै कार्य समितिका सदस्य श्री मुरारी प्रसाद लम्साज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
कानुन व्यवसायी एसोसिएसन नवलपुर जिल्लाको 13औं वार्षिक साधारण सभामा अध्यक्षता गरिरहनुभएका आदरणीय अध्यक्षज्यू, नेपाल लेखापढी कानुन व्यवसायी एसोसिएसन केन्द्रीय समितिका अध्यक्ष एवं आजका प्रमुख अतिथि एवं लेखापढी कानुन व्यवसायी एसोसिएसनका ढुकढुकी आदरणीय सीताराम दाहालज्यू, त्यसै गरी मञ्चमा आसीन नेपाल लेखापढी कानुन व्यवसायी एसोसिएसनका केन्द्रीय उपाध्यक्षज्यू, बागमती अञ्चल कमिटीका सचिवज्यू, त्यसै गरी गण्डकी प्रदेशका सचिव एवं केन्द्रीय सदस्यज्यू, त्यसैगरी उपत्यका समन्वय कमिटीका सचिवज्यू, मालपोत कार्यालय कावासोतीका मालपोत अधिकृतज्यू, केन्द्रीय लेखा समितिका सदस्य आदरणीय दाजु मणि भूषालज्यू, त्यसैगरी केन्द्रीय सल्लाहकार एवं हाम्रा अग्रज दामोदर ढुङ्गानाज्यू, त्यसैगरी महाधिवेशन प्रतिनिधिका साथीहरू, मालपोत कार्यालय कावासोतीका नासु श्री कर्णबहादुर कुँवरज्यू, देवचुली टेलिभिजनका हाम्रो मिडिया कर्मी बहिनी लगायत हाम्रो पेसागत सङ्गठन नेपाल लेखापढी कानुन व्यवसायी एसोसिएसन नवलपुरमा आबद्ध रहनुहुने अग्रज साथीहरू र हाम्रो कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न गर्नको निम्ति उपस्थित हुनुहुने अन्य महिला तथा सज्जनवृन्द, सर्वप्रथम त म यहाँहरूलाई नेपाल लेखापढी कानुन व्यवसायी एसोसिएसन नवलपुर कार्य समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। त आज हामी हाम्रो एउटा लेखापढी कानुन व्यवसायी एसोसिएसनको महत्त्वपूर्ण चाड हो। हामीले वर्षभरिमा गरेका गतिविधिहरूलाई चुस्त दुरुस्त एवं पारदर्शी ढङ्गबाट प्रस्तुत गर्ने र हामी बीचमा भएका कमी कमजोरीलाई सच्याउँदै आगामी दिनमा यो लेखापढी कानुन व्यवसायी एसोसिएसनलाई सभ्य र मर्यादित रूपमा आफ्नो पेसागत हक हित र संरक्षणको दायराभित्र रहेर कसरी अगाडि बढाउन सकिन्छ भन्ने मान्यता राख्दै त्यो कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न गर्न गइरहेका छौँ। साथीहरू, म चाहिँ लामो समय शिक्षण पेसामा रहेँ र पनि यो लेखापढी व्यवसायी एसोसिएसनमा आबद्ध भएको झन्डै 2 वर्ष नाग्यो होला। मभन्दा धेरै अग्रज साथीहरू हुनुहुन्छ। साँच्चीकै भन्नुपर्दा आजका प्रमुख अतिथि यो विषयमा ज्ञाता नै हुनुहुन्छ र हामीले धेरै कुरा चाहिँ उहाँहरूबाट पाउँदैछौँ। त्यसै गरी यो मालपोत कार्यालयमा भएका र हामी लेखापढी व्यवसायी एसोसिएसनमा आबद्ध साथीहरूलाई दिनुपर्ने सेवा सुविधाको बारेमा हाम्रो आदरणीय मालपोत अधिकृत एवं आजका विशिष्ट अतिथि यहाँ हुनुहुन्छ। उहाँले पनि हामीलाई यो लेखापढी व्यवसायी एसोसिएसनलाई के कसरी सहयोग गर्नुपर्छ भन्ने विषयमा पनि पक्कै भन्नुहुनेछ भन्ने हामी आशावादी छौँ। त्यसै गरी गण्डकी प्रदेशका आदरणीय सचिव हाम्रो प्रखर वक्ता हुनुहुन्छ सरोज देवकोटाजी, उहाँले पनि हामी कसरी अगाडि जाने त संस्थागत रूपमा भन्ने कुराहरू राख्नुहुने नै छ। र हामी यो नवलपुरमा आबद्ध लेखापढी व्यवसायी एसोसिएसनमा जो काम गर्दै आएका छौँ त्यसमा हाम्रा केही कमी कमजोरी भएमा पनि हामी सच्याउन तयार छौँ र कार्यालयको तर्फबाट पाउनुपर्ने सेवा सुविधा के कस्तो छ, के कति पाउने हो, हाम्रो हक अधिकार के कस्तो छ भन्ने विषयमा पनि प्रश्न पारिदिनु हुनेछ भन्ने हामी सम्पूर्ण सहभागीको तर्फबाट आशा राख्दै र हाम्रो पेसालाई हामी मर्यादित ढङ्गबाट अगाडि बनाउनुपर्छ र संस्थागत रूपमा चाहिँ बढ्नुपर्छ भन्ने भनाइ राख्दै र यो लेखापढी व्यवसायमा अलि मेरो अनुभव पनि अलिक थोरै भएको कारणले अब बाँकी समय हाम्रो केन्द्रीय अध्यक्ष, प्रदेशको सचिव, बागमती अञ्चल समन्वय कमिटीका सचिव लगायत हाम्रो केन्द्रीय उपाध्यक्ष उहाँहरूलाई मैले पाएको समय पनि उहाँहरूलाई उपलब्ध गराउँदै र सम्पूर्ण सहभागीहरूको तर्फबाट हार्दिक हार्दिक अभिवादन टक्र्याउँदै र हाम्रो आयोजकको तर्फबाट भएका कमी कमजोरी केही भएमा क्षमा दिनुहुनेछ भन्ने भनाइ राख्दै मेरो छोटो भनाइ यही अन्त्य गर्ने अनुमति चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
व्यवसायीहरूको अलि हामीलाई खल्लो लागेको अवस्था, यसको लागि हाम्रो संस्था, हाम्रा प्रमुख अतिथि लडिरहनु भएको छ, केन्द्रीय समिति लडिरहेको छ। यी कुराहरू कोट्याउँदै उहाँ यहाँबाट बिदा हुनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। र यसै गरी आफ्ना बनाइ राखिदिनु हुन नेपाल लेखापढी कानुन व्यवसाय एसोसिएसन केन्द्रीय लेखा समितिका सदस्य।
यस 13औं साधारण सभाका अध्यक्षज्यू, आजको यस 13औं वार्षिक साधारण सभाका प्रमुख अतिथि हाम्रो सङ्गठन नेपाल लेखापढी कानुन व्यवसायी एसोसिएसन केन्द्रीय समितिका अध्यक्षज्यू, केन्द्रीय उपाध्यक्ष 3 नम्बर प्रदेशका अध्यक्षज्यू, केन्द्रीय सदस्य तथा गण्डकी प्रदेशका सचिव शरद देवकोटाज्यू, केन्द्रीय सदस्य तथा 3 नम्बर प्रदेशका सदस्य सचिवज्यू लगायत यस हाम्रो निमन्त्रणालाई यस कार्यक्रममा आफ्नो समयको बावजुद पनि हाम्रो निमन्त्रणालाई स्वीकार्दै आउनुभएका केन्द्रीय समितिका साथीहरू, यस मालपोत कार्यालय कावासोतीका निमित्त कार्यालय प्रमुखज्यू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण लेखापढी व्यवसायीहरू, आज हाम्रो लेखापढी कानुन व्यवसायी एसोसिएसनको 13औं वार्षिक साधारण सभाको सुरुवात भइरहेको छ। हामी लेखापढी व्यवसायी भनेको नेपाल लेखापढी कानुन व्यवसायी भनेको लेख्ने, पढ्ने अनि त्यो लेखेको र लेखेको कुरो पढ्दाखेरि कानुनले त्यो लेख्न दियो कि दिएन भनेर कानुनको विषयमा पनि बुझ्ने र त्यसलाई त्यो बुझिसकेपछि बल्ल व्यवसायमा अगाडि लिएर जाने भएको हुनाले हाम्रो लेखापढी कानुन व्यवसायी एसोसिएसन भएको हो। त्यसले गर्दा हामीले लेखेका कुराहरू अघि मणि सरले भन्नुभयो साक्षी नराखिकन चाहिँ गरेका छौँ। हामीले आतुरी पऱ्यो भन्दैमा साक्षी राख्नलाई चाहिँ किन ढिलो गर्ने, साक्षी राखेर जाऊँ। त्यसले गर्दा हामीले आफ्नो कमजोरी गऱ्यौँ भनेदेखि हामीलाई चाहिँ चारैतिरबाट चाहिँ पेल्ने स्थिति आउँछ। यस्ता राज्यबाट पेलाइहरू हामी लेखापढी व्यवसायीले समय समय भोग्दै आएका हौँ। मलाई सम्झना छ, म पश्चिमाञ्चलको अध्यक्ष हुँदाखेरि एउटा घडी आएको थियो। त्यो बेलामा एउटा बहुमतको सरकार, जनताबाट चुनिएको बहुमतको सरकार थियो। त्यो बहुमतको सरकारले आफ्ना कार्यकर्तालाई भर्ती गर्नको लागि एउटा षड्यन्त्रपूर्ण चाहिँ नीति लियो, जस्तो कि ती प्रत्येक मालपोत कार्यालयमा, सरकारी कार्यालयमा सहजकर्ता राख्ने, सहजकर्ता राखेर त्यसलाई चाहिँ सरकारले हेर्ने गरिसकेपछि हामी लेखापढी व्यवसायीहरूलाई चाहिँ विस्थापित गर्ने चाहिँ एउटा नीति लिएको थियो। त्यो नीतिको विरुद्ध पनि हामी सङ्घर्ष गर्दै गयौँ, लड्दै गयौँ, हामी सफल भयौँ। त्यस्तै आज पनि, आजको यो सरकारको पालामा पनि पहिलो टार्गेट भनेको, पहिलो दुश्मनी भनेको हामी लेखापढी व्यवसायीलाई देखेको छ। कहिले त हामीलाई बिचौलिया, कहिले त हामीलाई दलाल भन्ने चाहिँ संज्ञा दिइराखेको छ। त्यसको विरुद्ध हाम्रो केन्द्रीय समिति सधैँ लडेको छ र हामी अग्रिम पङ्क्तिमा गएका छौँ, हामी सफल भएका छौँ। त्यसले गर्दा हामी आफूले काम गर्ने क्रममा, व्यवसाय गर्ने क्रममा सुझो तरिकाले काम गरौँ, हामी पछि पर्ने छैनौँ।
हामी लड्नेछौँ। हाम्रो केन्द्रीय समिति लडिरहेको छ हाम्रो विषयमा भन्दै आजको यस 13औं साधारण सभा भव्य र सभ्य रूपले सफल होस् भन्ने शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद। जय लेखापढी।
उहाँले आफ्नो भनाइ राखेर जानुभएको छ। र हामी यो नवलपुर कावासोतीको संस्था, भाग्यमानी संस्था, हामीले साधारण सभामा पनि केन्द्रीय अध्यक्ष लगायत यत्र समितिमा रहनुहुने महानुभावहरू पाएका छौँ। त्यो माथि पनि यो गण्डकी प्रदेश, हाम्रो गण्डकी प्रदेशमा लेखापढी व्यवसायलाई कसरी अगाडि लैजाने, यो लेखापढी व्यवसायीहरूको अधिकार कसरी सुनिश्चित गर्ने भन्ने सन्दर्भमा अहोरात्र खटेर लेखापढीको हकहितको लागि आफ्ना आवाजहरू राज्यसँग होस् या सम्बन्धित अड्डा अदालतका कर्मचारीसँग होस् समन्वय गरेर हाम्रो कार्यक्रमलाई सफल पार्नको लागि खटिरहनुहुने युवा व्यक्तित्व केन्द्रीय सदस्य तथा गण्डकी प्रदेशका सचिव श्री शरद देवकोटाज्यूलाई आफ्नो बनाएर राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
सचिवज्यू, आजको नेपाल लेखापढी कानुन व्यवसायी एसोसिएसन जिल्ला कार्य समिति नवलपुर को 13औं वार्षिक साधारण सभाका एसोसिएसन केन्द्रीय समितिका आदरणीय अध्यक्ष एवं यस कार्यक्रमका प्रमुख अतिथिज्यू, हाम्रो एसोसिएसनका केन्द्रीय उपाध्यक्ष एवं विशिष्ट अतिथिज्यू, मालपोत कार्यालय कावासोतीका निमित्त कार्यालय प्रमुखज्यू, केन्द्रीय सदस्य आत्माराम मोक्तानज्यू, लोकराज अधिकारीज्यू, केन्द्रीय लेखा समितिका सदस्यज्यू, सल्लाहकार समितिका सदस्यज्यू, बागमती समन्वय समितिका सचिवज्यू, प्रदेशका लेखा सदस्य लगायत यस कार्य समितिका पदाधिकारी एवं सदस्य एवं सम्पूर्ण उपस्थित आदरणीय लेखापढी व्यवसायी दाजुभाइ दिदीबहिनीहरूमा सर्वप्रथम त केन्द्रीय समितिको तर्फबाट एवं गण्डकी प्रदेशको तर्फबाट यहाँहरू सबैलाई जय लेखापढीको न्यानो अभिवादन टक्राउन चाहन्छु। जय लेखापढी। आदरणीय मित्रहरू, आज हामी 13औं वार्षिक साधारण सभा सम्पन्न गर्न लागिरहेका छौँ। सर्वप्रथम त यो 13औं वार्षिक साधारण सभाको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। साथीहरू, धेरै कुरा पूर्ववक्ता मित्रहरूले कोट्याइ पनि सक्नुभएको छ। हामी कता कता हतोत्साही मनस्थितिमा हाम्रो पेसाबाट हामी कतै विस्थापित हुने हो कि भन्ने पिरले अथवा त्यो भनौँ न त्यस्तो तरिकाले सोद्धा हामीले आफैलाई विस्थापित गर्न लागिरहेको अवस्थाको सोच पलाइरहेको यो वर्तमान परिप्रेक्ष्यमा हामी अहिलेको आवश्यकता भनेको के छ भने सङ्गठनमा एकताको जरुरत छ, पारदर्शिताको जरुरत छ, पेसागत सुरक्षाको जरुरत छ। हामी एक भएर लड्यौँ भने नेपाल अधिराज्यभरि रहेका बीसौँ हजार लेखापढी व्यवसायीहरूको तर्फबाट हाम्रो केन्द्रीय समिति यहाँहरूको लागि लडिरहेको छ। कुनै पनि पेसा विस्थापित हुने कुरा कल्पना पनि नगर्दा यहाँहरूले हुन्छ। हाम्रो पेसा विस्थापित हुनेवाला छैन। भूसेवा सञ्चालन नियमावली पढ्न पर्यो, त्यहाँ भनिएको छ झन् यहाँभन्दा अगाडि त हामीलाई त्यसरी एड्रेस गरिएको थिएन, तर अहिले लेखापढी व्यवसायमा आबद्ध जिल्ला अदालतबाट लेखापढी व्यवसाय गर्नको लागि प्रमाणपत्र लिने व्यवसायीहरूले भूसेवा केन्द्र लिन पाउने त्यसमा पनि व्यवस्था गरेबाट पनि हाम्रो पेसा भूसेवा सञ्चालन भए पनि सुरक्षित छ। हामीलाई नै लाग्थ्यो यहाँभन्दा अगाडि अनलाइन आउँदा, अनलाइन आएपछि हाम्रो के काम भन्ने हामी नै हो, तर राज्यले त्यो लिएर आउँदा प्रविधिमा हामी अगाडि सर्नको लागि पछाडि पर्ने, त्यसपछि अनलाइनबाट हामी विस्थापित हुन्छौँ भनेका थियौँ। आज पनि यही टहरामा बसेर लेखिरहेका छौँ नि त। त्यही कारणले गर्दा साथीहरू हतोत्साही हुने होइन, तर प्रविधि मैत्री अबको जमाना 21औं शताब्दीको छ। त्यो 21औं शताब्दीमा बिस्तार बिस्तार प्रविधि मैत्री हुँदैछ। त्यो प्रविधिलाई हामीले स्वीकार गर्न सक्नुपर्छ। हाम्रो केन्द्रीय समितिबाट नि बारम्बार निर्देशहरू यहाँ प्राप्त हुने गरिरहेको छ। अब कम्प्युटर सिक्ने, प्रविधिलाई अँगाल्ने, प्रविधिलाई हामीले आउन हुँदैन, प्रविधि सिक्दिनँ, प्रविधि गर्दिनँ भन्ने मान्छे त्यो अब भनौँ न सँगै सँगै हिजोको जस्तो तरिकाले अगाडि बढ्न सक्दैन। परिस्थिति जस्तो छ, वातावरण त्यस्तै छ, त्यही अनुसार हामी पनि परिस्थिति परिवर्तन हुँदै जानुपर्छ। हिजोको समयमा डाइनोसरहरू पनि थिए, तर डाइनोसरहरू आफूलाई परिवर्तन गर्न नसक्दा उनीहरू लोप भएर गए। हामी पनि लोप हुन सक्छौँ, तर हामीले प्रविधिलाई सिक्न अस्वीकार गर्यौँ र त्यो प्रविधि मैत्री कुरालाई चाहिँ लिन पछाडि पर्यौँ भने हामी पनि पछाडि पर्छौँ। त्यसैले गर्दा प्रविधिलाई सिकेर, कम्प्युटर सिकेर अनलाइन सेवा अथवा भूसेवा आउँदा पनि त्यसलाई सहज रूपमा स्वीकार गर्न सकिन्छ। सुनिया थियो, अब भूसेवा आएपछि त हामी विस्थापित हुन्छौँ। खोइ त यहीँ हुनुहुन्छ त, काठमाडौँमा भूसेवा लागू भएको छ, कास्कीमा भूसेवा लागू भएको छ। अब बिस्तार बिस्तार जिल्लाका धेरै जिल्लाहरूमा भूसेवा लागू हुँदैछ। हाम्रा साथीहरू त्यहाँबाट विस्थापित हुनु परेको त छैन नि। हामीले अरूले भन्नुभन्दा पनि हामी आफै आफ्नो पेसालाई विस्थापित बनाउने, विस्थापित गर्ने, परिपञ्च रच्ने र अरूको हल्ला हल्लामा लागेर हामी आफैलाई विस्थापित गर्ने तर्फमा अगाडि बढिरहेको वर्तमान परिप्रेक्ष्यमा त्योबाट सावधान रहन साथीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र हो, साँच्चै राज्य जहिले पनि क्रूर हुँदो रहेछ। आदरणीय हाम्रा केन्द्रीय अध्यक्षज्यूले बारम्बार भन्ने गर्नुहुन्छ, हामी राज्यसँग जहिले पनि लडिरहनु परेको छ। हिजो पनि लडेका हुन् हाम्रा अग्रज साथीहरू, आज पनि लडिरहेका छौँ, भोलि पनि लड्नुपर्छ। राज्यले हामीलाई सहज रूपमा स्वीकार गर्ने अवस्था छैन र गरिरहेको पनि छैन। तर त्यति नगर्दा नगर्दै पनि हामी बाहेक चल्न त राज्य पनि सक्न गाह्रो छ। किनभने नेपाल कानुन व्यवसायी परिषद ऐन, राष्ट्रिय निर्देशक ऐन 2018 लगायतबाट हामी पनि हाम्रो विधानलाई टेकेर हामी अगाडि बढिरहेका छौँ। त्यही कारणले गर्दा हामी पनि त्यसै एउटा एनजिओ चलाएर बसेका नेपाल कानुन व्यवसायी होइन। लेखापढी कानुन व्यवसायी एनजिओ चलाएर बसेको यो व्यवसायी सङ्गठन होइन। कसैले त्यस्तो सोध्छ भने तिनीहरूलाई चेतना भए हामी पनि राष्ट्रिय निर्देशक ऐन र नेपाल लेखापढी कानुन व्यवसायी परिषदको हाम्रो अगाडि कानुन व्यवसायी परिषद अनुसार दर्ता भएर हाम्रो विधानलाई टेकेर अगाडि बढिरहेको यो संस्था केन्द्रीय समिति र जिल्ला, केन्द्र, प्रदेश सबै त्यो अनुसार हामी अगाडि बढिरहेका छौँ। त्यसैले कसैले पनि दिवा सपना नसोच्दा पनि हुन्छ। राज्यका आदरणीय मन्त्रीज्यू बिस्तार बिस्तार आफ्नो कार्यमा हामीलाई यही मालपोतमा टहरा हटाउनको लागि लाग्नु भएको होइन र? तर हामी एक भयौँ भने हामी एकजुट हुन चाहिँ जरुरी छ। हाम्रो नारा पनि छ, जहिले पनि हामी एकता चाहिएको छ, पेसागत सुरक्षा चाहिएको छ, राष्ट्रिय एकता चाहिएको छ। यसको लागि सबै साथीहरू लाग्नुहुनेछ भन्ने पनि हार्दिक आह्वान गर्न चाहन्छु। साथीहरू, अब अहिले राज्यमा धेरै कुराहरू आएका छन्। भर्खरै हाम्रा आदरणीय अध्यक्षज्यूले एउटा कार्यक्रममा पनि राख्नु भएको थियो, त्यो अलिकति Viral पनि बनेको छ।
Here.
काठमाडौँको एउटा कार्यक्रममा राख्नु भएको थियो। अहिले ललिता निवास काण्ड, तर त्यो ललिता निवासमा त्यो लेखापढी गर्ने त हाम्रै साथीहरू थिए नि त, हाम्रै साथीहरूले लेखे होला नि त। तर त्यहाँ 175 जना अथवा कति कति जना चाहिँ किमा भ्रष्टाचारको केसमा लाग्दा हाम्रा साथीहरू पर्नु परेको छ र? छैन नि। तर त्यो राज्य नै भ्रष्टाचारी छ, राज्य नै भ्रष्टको लागि संरक्षण गर्छ। अनि त्यसपछि हामीलाई अनेक बिचौलिया र दलालका नाममा हाम्रो पेसालाई विस्थापित गराउने जुन प्रपञ्च रचेको छ, त्यसको लागि हामी एक भएर अगाडि लड्यौँ भने अवश्य नै राज्य हाम्रो पछाडि लाग्नै बाध्य हुनेछ र हाम्रो पेसा विस्थापित हुनेवाला छैन। न कि हामीले नै गलत गर्दै जाने, गल्ती गर्नेलाई ढाकछोप गर्दै गयौँ भने हाम्रो पेसा बल्ल धराशायी हुने हो, नत्र पेसा धराशायी हुनेवाला छैन। अहिले तपाईहरूलाई जानकारी गराउँ, धेरै कुनै कुनै जिल्लामा अहिले नगरपालिकाबाट, जस्तो लमजुङमा नगरपालिकाबाट अहिले हाम्रा साथीहरूलाई व्यक्तिगत रूपमा पनि त्यहाँ सूचीकृत हुन आउनु भनेर चाहिँ पत्र पठाइएको छ।
Disconnected.
हामी कति ठाउँमा कर तिर्ने हो? हामीले आन्तरिक राजस्व कार्यालयलाई प्यान नम्बर त्यहाँ दर्ता गरेर राज्यलाई ट्याक्स तिरेर बसेका ट्याक्स पेयर व्यवसायीहरू हौँ। हिजो थिएनौँ होला, तर अहिले राज्यले कर तिरेर बसेका व्यवसायीहरूमा प्रति जुन नकारात्मक दृष्टि राखेको छ, त्यसले आज 20-25 हजार व्यवसायीहरूले कर तिरेनन् भने त्यसको क्षति कसलाई हुनेछ? र हामीलाई दोहोरो तेह्रो मारमा करमा आबद्ध हुनको लागि अहिले हामीले पत्र हेऱ्यौँ। मैले यहाँ पत्र पनि अध्यक्षज्यूलाई पनि सेन्ड गरेको थिएँ। त्यहाँ आएको छ स्थानीय सरकार सञ्चालन ऐन अनुसार तपाईँहरू आबद्ध हुन आउनुहोस्। कति ठाउँ आबद्ध हुन जाने, एकातिर तिमीहरू बिचौलिया भन्दै पनि जाने, अनि त्यसपछि हामीलाई करमा पनि जता पनि आइज भन्ने। हामी अवैधानिक थियौँ भने किन करमा आबद्ध हुन बोलाउने? र हामी अवैधानिक थियौँ भने आन्तरिक राजस्व कार्यालयले किन हाम्रो व्यक्तिगत रूपमा प्यान दिने, हामीलाई लेखापढीको प्रमाणपत्र राखेर? त्यो पनि त राज्यको अङ्ग हो नि त। कुनै राज्यको अङ्गबाट चाहिँ हामी वैधानिक हुने, सम्मानित अदालतबाट के अरे जिल्ला अदालत अथवा सम्मानित अदालतबाट चाहिँ हामी तपाईँहरूले पेसा व्यवसाय अड्डा अदालतमा लेखापढी व्यवसायहरू गर्नको लागि प्रमाणपत्र के भनौँ न गर्न पाउने भनेर हामीलाई जुन राज्यभन्दा पनि माथि अदालत छ, त्यो अदालतले पेसा गर्नको लागि हामीलाई प्रमाणपत्र दिने, अनि त्यही अदालतभन्दा तल भनौँ न संवैधानिक रूपमा सञ्चालन भइरहेको संविधान त हामी सबैको लागि होला नि त। के लेखापढी व्यवसायीहरूको लागि होइन? के लेखापढी व्यवसायीहरू यो राज्यका व्यक्ति होइनन्? यो राज्यका व्यक्तिहरू भित्र पर्दैनन्? हामी ट्याक्स तिरेर बसेका व्यवसायी होइनौँ होला? ट्याक्स तिरेका छैनौँ, केही गरेका छैनौँ भने मात्रै हाम्रो कमी कमजोरी होला। होला लिखतमा के के रह्यो, कमी कमजोरी रह्यो, ल्याउन त हिजो पनि ल्याएको थियो नि, साक्षी पनि नराखिकन अहिले पनि फर्मेटमा अनुसूचीमा लेखकको छैन, तर हामी लेखक राखिरहेका छौँ। राज्य यही मालपोत कार्यालय प्रमुखज्यू यहाँ हुनुहुन्छ, मालपोत कार्यालयलाई अल्झिलो पर्यो भने लेखापढी व्यवसाय चाहिने। जब अल्झिलो पर्छ त्यसपछि लेखापढी व्यवसायीलाई बोलाइन्छ, किनभने लेखापढी व्यवसायीले समस्या समाधान गरिदिन्छन् कि भन्ने उहाँहरूलाई पनि छ नि, होइन? यहाँको वस्तुगत स्थिति यहाँकालाई थाहा हुन्छ, छिमेकीलाई थाहा हुन्छ। त्यसपछि जब सहज पर्छ तिमीहरू चाहिँदैन भन्न खोज्ने। यो नीतिबाट सरकार सञ्चालन हुने अवस्थाको लागि हामी केन्द्रीय समिति लडिरहेका छौँ, लडिरहनेछौँ। र आदरणीय साथीहरू, यो भ्रममा नपर्नुहोस्, हाम्रो पेसा विस्थापित हुनेवाला छैन। हामीलाई अनलाइन आयो विस्थापित हुँदैनौँ, भूसेवा आयो झन् भूसेवाले हामीलाई झन् भनौँ न नियमावलीमै प्रमाणित गरेर राखिदिएको छ, त्यहाँ हामीलाई उल्लेख गरेर राखिदिएको छ। त्यो कारणले गर्दा हामी एकजुट भएर लड्न जरुरी छ, एकता जरुरी छ। एकता भयो भने हाम्रो बल पुग्नेछ। र केन्द्रीय समिति तपाईँहरू भनौँ न हाम्रो केन्द्रीय समितिको खम्बा भनेको पिल्लर भनेको जिल्ला वा इकाइ समितिहरू हो। जिल्ला वा इकाइ समितिहरू राम्रोसँग लाग्नुभयो भने हामी केन्द्रीय समिति दह्रो हुनेछौँ। आदरणीय केन्द्रीय अध्यक्षज्यू लागिरहनु भएको छ, हामी लागिरहेका छौँ। र जहिले पनि केन्द्रमा विभागमा मिटिङ भइरहेको छ। अहिले बिस्तार बिस्तार बल्ल अलिकति सकारात्मक रूपमा धारणाहरू आउन थालेका छन्। होइन, व्यवसायीहरूसँग त सहकार्य गर्नै पर्ने रहेछ, कानुन व्यवसायीहरू लेखापढी कानुन व्यवसायीहरू भनेका त राज्यका पनि अङ्ग हुन् भन्ने कुरा बिस्तार बिस्तार सोच पलाउन आइरहेको अवस्थामा हामी एकता जरुरी छ। बीसौँ हजार लेखापढी साथीहरू एक भएर आफ्नो पेसालाई दक्षतापूर्वक अगाडि बढाउन र हामीले विधान, हामी लेखापढीको सदस्य भइसकेपछि विधानको अध्ययन गर्न जरुरी छ। विधानभन्दा बाहिर हामी पनि जानु भएन। साथीहरू, म यहाँ कावासोतीलाई राम्रोसँग चिन्दछु। कावासोती भनेपछि मलाई पनि माया लाग्छ। कावासोती भनेपछि म यहाँ पनि भित्र आएर धेरै घुलमिल भएर बसिरहेको साथीहरू सबैसँग नजिकसँग परिचित पनि छु। र कावासोती एउटा नमुना कार्यालय बन्छ, नमुना व्यवसायीहरू छन् भन्ने कुरा अन्त पनि देखाउनको लागि हामी लाग्न जरुरी छ। कावासोती सिक्नको लागि कावासोतीमा जाउँ भन्ने कुरा आह्वान भनौँ, त्यस्तो तरिकाले हामीले व्यवसायलाई प्रवर्धन गर्दै अगाडि लग्यौँ भने हामी अवश्य नै सफल हुन्छौँ। यो गण्डकी प्रदेशको मुटु पनि छ, पोखरा पछिको दोस्रो मुटुको रूपमा कावासोती पनि रहिरहेको छ। त्यही कारणले गर्दा यहाँका व्यवसायी साथीहरू पारदर्शिता र इमान्दारितापूर्वक हाम्रो सङ्गठनको हित सोचेर अगाडि बढ्नको लागि म विशेष रूपमा आग्रह गर्न पनि चाहन्छु। र कहिले पनि नसोच्नुहोला, हामी छौँ, सङ्गठन छ, सङ्गठन भएर मात्रै हामी लेखापढी गर्न पाएका छौँ। यो सङ्गठन थिएन, लेखापढी कानुन व्यवसाय एसोसिएसन थिएन भने आज हामी यो गेटभित्र एसोसिएसनको कार्यक्रम गर्न पाउँदैनथ्यौँ अथवा हामी यसरी हुँदैनथ्यौँ। त्यही कारणले सङ्गठनले के गर्यो, तिमीहरूको केन्द्रले के गर्छ भन्ने पनि यहीँ छौँ। के गर्छ केन्द्रले, किन केन्द्रलाई तिर्ने, किन प्रदेशलाई तिर्ने, अथवा के गरे हुन्छ? आज केन्द्र थियो र तपाईँहरूले यहाँ लेख्न पाउनु भएको छ। यो कुरा मनन गर्न कहिले पनि बिर्सनु हुँदैन। सङ्गठनमा तागत हुन्छ, त्यही तागतको भरले आज हामी यहाँ उभिएका छौँ।
व्यक्तिमा तागत हुँदैन। तर एउटा यो संस्था यति दह्रो संस्था छ, नेपालभरि सञ्जाल रहेको संस्था र हामी नेपालभरि छरिएर रहेका व्यवसायीहरू जसले यही पेसालाई आधार बनाएर आफ्ना छोराछोरीलाई डाक्टर पढाउनु भयो, इन्जिनियर बनाउनु भयो र आज यही पेसापट्टि तपाईँले आलोचना गर्न मिल्छ? आज यही पेसालाई आधार बनाएर तपाईँ आफ्नो जीविकोपार्जन गर्दै हुनुहुन्छ, घर आएपछि खर्चहरू चलाउँदै हुनुहुन्छ। तर यो पेसालाई नै सम्मान गर्नुभयो भने मात्रै, यही सङ्गठनलाई सम्मान गर्नुभयो भने मात्रै तपाईँको पनि सम्मान हुन्छ। जसले अरूको सम्मान गर्छ बल्ल आफूले पनि सम्मान पाउँछ। हामी अरूलाई सम्मान गर्न जान्दैनौँ, तर आफूलाई चाहिँ सम्मान खोज्छौँ। भनेको पेसालाई सम्मानित बनाउन जबसम्म हामीले जान्दैनौँ, म आफूले मात्रै व्यवसायी हो भनेर सम्मान खोजेर त भएन नि। त्यही कारणले गर्दा हामीले आफ्नो पेसालाई नै सम्मानित पेसाको रूपमा परिणत गर्न जरुरी छ। भनिन्छ केन्द्रीय समितिले जहिले पनि आउनुहोस्, एउटै ड्रेसमा आउनुहोस्, कालो कोटमा आउनुहोस्, लोगो लगाएर आउनुहोस्। हाम्रो त चाड हो नि त। सानोबाट नै त्यो सिक्यौँ भने यो पेसाप्रतिको सम्मान हो। मैले अन्यथा रूपमा भन्न खोजेको होइन साथीहरूलाई, किनभने हामीले आफ्नै पेसालाई क्या हो क्या हो अन्त वैकल्पिक पेसा खोज्न पर्नेको हो कि मनले के होइन, यो मनले भनेको छ यो वैकल्पिक पेसातिर लाग्नु पर्नेको हो कि भन्ने जुन मानसिकता पलाएर केन्द्रीय निर्देशनलाई नमान्ने अनि विधान र विपरीत चल्न खोज्यौँ भने हामी पनि धराशायी हुन्छौँ। यो सङ्गठन रहे मात्रै हामी अगाडि बढ्न सक्छौँ। सङ्गठन थियो र नै आज हामी यहाँ अगाडि बढिरहेका छौँ र भोलि पनि बढिरहनेछौँ। साथीहरू, अब निकट भविष्यमा हाम्रो नेपाल लेखापढी कानुन व्यवसायी एसोसिएसनको 8औं राष्ट्रिय महाधिवेशन तपाईँहरूकै छिमेकी बुटवलमा सम्पन्न हुन लागिरहेको छ। चैतको 13, 14, 15 र 16 गते। त्यो कार्यक्रमलाई पनि यहाँहरूले सक्दो रूपमा सहभागिता जनाएर मनदेखि नै, हृदयदेखि नै आर्थिक, नैतिक, भौतिक रूपमा सहयोग गरेर हाम्रो यो राष्ट्रिय अधिवेशनलाई सफल तुल्याउनको लागि यहाँहरूले महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ भन्ने हार्दिक अपेक्षा पनि लिएको छु। र साथीहरू, आज हाम्रा आदरणीय अध्यक्षज्यू हुनुहुन्छ, अध्यक्षज्यूबाट पनि धेरै कुराहरू हामीले यहाँ सुन्नुपर्ने पनि छ। र मुलुकी देवानी संहिता ऐन 2074 अध्ययन गर्नु जरुरी छ। हामीले अहिले दामोदरजीले निकाल्नु भएको थियो, हामीले अध्ययन गर्नुपर्छ। पहिला अध्ययन गरिसकेपछि अनि लेख्न थाल्नुपर्छ। हामी त पढेपछि अध्ययन गर्ने भयौँ कि नपढ्दासम्म अध्ययनै नगर्ने भयौँ। भनौँ न, हामी विधान पनि हेर्दैनौँ, कानुन पनि हेर्दैनौँ, जब पढ्छ नि अनि त्यसपछि हेर्ने हाम्रो उल्टो चलन भयो। कानुनमा पहिला अध्ययन गरेर लेख्नुपर्छ भन्ने छ। त्यसैले गर्दा हामी पहिला अध्ययनशील बनौँ, प्रविधि मैत्रीयुक्त बनौँ, प्रविधिलाई अङ्गीकार गरौँ, तालिमलाई खर्च गरौँ, जति सक्नुहुन्छ तालिमलाई खर्च गर्नुहोस्, बरु अन्य कुराहरूलाई अहिले माइनस गर्नुहोस्, अन्य भ्रमणका कुराहरू अन्य कुराहरूलाई कम गर्नुहोस्, तर पेसागत दक्षता भनेको पेसालाई सुरक्षित बनाउनको लागि साथीहरूलाई दक्ष बनाउनेतिर यो सङ्गठन लागिरहोस्, जसले हाम्रा व्यवसायी साथीहरूको भविष्य सुरक्षित हुन्छ, पेसा सुरक्षित हुन्छ। त्यसैले गर्दा त्यतातिर लाग्नको लागि यो आजको 13औं महाधिवेशन, 13औं यो साधारण सभा पनि त्यतातिर अग्रसर हुनेछ। र यो वर्षभरि गरेका आम्दानी र खर्चका विषयमा बन्द सत्रमा यहाँहरूले खुलेर छलफल गर्नुहुनेछ र साथीहरूले राम्रो गरेका कुरालाई यो राम्रो हो, कमी कमजोरी भएका कुरालाई यो कमी कमजोरी हो भन्न सक्नुपर्छ। त्यो नै मान्छे ठिक हुन्छ, जसले भनौँ न आफ्ना देखेका गल्तीहरू औँल्याइदिन्छ, त्यो असल मित्र हो अरे कि। एकछिन रिस उठ्छ, तर बेलुका गएर सम्झिँदा फेरि त्यो साथीले त ठिक भने हो, मैले त त्यो गल्ती गरेको थिएँ भन्ने कुरा महसुस गर्छ। त्यसैले गर्दा केही कमी कमजोरी भएका भए पनि प्रतिवेदनलाई यहाँहरूले समय दिएर अलिकति धैर्य गरेर अध्ययन गरेर त्यसलाई भनौँ बन्द सत्रलाई सफलतापूर्वक सम्पन्न गर्नुहुनेछ भन्ने हार्दिक शुभेच्छा व्यक्त गर्दै अन्तमा 13औं वार्षिक साधारण सभा पुनः सफल रहनेछ। आदरणीय केन्द्रीय अध्यक्षज्यू आउनुभयो, मालपोत अधिकृतज्यू आउनुभयो, उपाध्यक्षज्यू आउनुभयो। हामीले गर्व पनि गर्नुपर्छ। हाम्रा यस्तै कार्यक्रमहरूमा हामीलाई ऊर्जावान बनाउनको लागि, गतिशील बनाउनका लागि आदरणीय अध्यक्षज्यूले जुन योगदान गरिरहनु भएको छ त्यो प्रेरणा हामीले पनि सिक्न जरुरी छ र उहाँका कुराहरूलाई हामीले ग्रहण गर्दै सङ्गठनलाई अगाडि बढाउनको लागि सबै साथीहरू लाग्नुहुनेछ र हाम्रो विजय अवश्य नै हुन्छ, हुन्छ, हुन्छ। हामी आत्तिनुपर्ने जरुरत छैन भन्ने यहाँहरूलाई आश्वस्त तुल्याउँदै पेसागत सुरक्षा लागि अगाडि बढ्न एक हौँ भन्ने हार्दिक आह्वान गर्दै म आफ्ना भनाइहरू यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। नमस्कार, जय लेखापढी।
गण्डकी प्रदेशका सचिव सरोज देवकोटाज्यूलाई उहाँले नीतिगत कुरा र हामी लेखापढी व्यवसायीले अवलम्बन गर्नुपर्ने दायित्वको विषयमा धेरै कुरा राखेर जानुभएको छ। उहाँलाई अब धेरै वक्ताहरू हुनुहुन्न, हामी धैर्यता गरौँ र हाम्रो यो लेखापढी व्यवसायलाई व्यवसाय सञ्चालन गर्दै गर्दा यो मालपोत कार्यालय कावासोतीमा कार्यरत जो हुनुहुन्छ लाई सहजीकरण गर्दै पारदर्शी सेवा दिन तल्लीन हुनुहुने व्यक्तित्व श्री नारायण प्रसाद गैरेज्यूलाई आफ्ना भनाइ राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र अब भने हाम्रो यो कार्यक्रमलाई सफल बनाउनको लागि केन्द्रीय नीति निर्देशन हामीले अवलम्बन गर्नुपर्ने दायित्वको सन्दर्भमा वर्तमान अवस्थामा भए गरेका हुँदै गरेका गतिविधिलाई छर्लङ्ग पारिदिनुको लागि नेपाल लेखापढी कानुन व्यवसायी एसोसिएसन केन्द्रीय समितिका उपाध्यक्ष श्री सूर्यबहादुर थापाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। जिल्ला कार्य समिति नवलपुरका अध्यक्ष तथा यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि नेपाल लेखापढी कानुन व्यवसाय एसोसिएसन केन्द्रीय समितिका अध्यक्ष सीताराम दाहालज्यू, विशेष अतिथिहरू मालपोत अधिकृतज्यू, केन्द्रीय समितिका केन्द्रीय सदस्यज्यूहरू, विभागीय समितिका सदस्यज्यूहरू, उपत्यका समन्वय समितिका सदस्य सचिवज्यू, यहाँ उपस्थित मेरा सहकर्मी मित्रहरू, सर्वप्रथम नेपाल लेखापढी कानुन व्यवसाय एसोसिएसन केन्द्रीय समितिको उपाध्यक्ष तथा बागमती प्रदेश संयोजकको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन तथा नमस्कार। सर्वप्रथम नेपाल लेखापढी कानुन व्यवसाय एसोसिएसन कावासोतीले योभन्दा अगाडि पनि र आज पनि मलाई बोलाएर दुई शब्द बोल्ने मौका दियो, त्यसको लागि म कृतज्ञता र धन्यवाद दिन चाहन्छु। कुराहरू धेरै उठिसकेका छन्, समयको पाबन्दी हामीलाई पनि काठमाडौँ पुग्नुपर्नेछ। मैले पनि धेरै कुरा गर्ने छुइनँ, थोरै कुराहरू राख्नेछु। अब लेखापढी व्यवसायहरू हामी विस्थापित हुँदैछौँ, विस्थापित हुनुपर्ने हो कि भन्ने मानसिकतामा हामी गुज्रिरहेका छौँ। नसोच्नुहोस्, सरोजजीले पनि अवगत गरिसक्नु भएको छ। केन्द्रीय समिति तपाईँहरूको सदा साथमा छ। लेखापढी व्यवसायीहरूको पेसा जाने छैन, जान्छ तब मात्र देशमा नेपालमा मात्र होइन विश्वमा वैज्ञानिक युग अनुसार चल्नुपर्ने हुन्छ। सरकारले वैज्ञानिक युग अनुसार प्रविधि मैत्री बनाउँदै गएको छ। त्यो प्रविधिसँग हामी खेल्न जान्नुपर्छ। जान्ने मान्छेहरू पेसाप्रति अवश्य नै रहनेछन्, नजान्ने र नगर्नेहरू पेसाबाट विस्थापित हुनेछन्। त्यो पेसाबाट विस्थापित नजान्ने र नगर्नेहरू त्यसै त्यो पेसा व्यवसाय होइनन् भन्ने कुरा हामीले पनि महसुस गर्नुपर्नेछ।
हाम्रो सर्वप्रथम त हामीले हरेक कुराहरूका ज्ञानहरू लिनुपर्नेछ। पहिलो कुरो त हामी के गर्दैछौँ भन्ने कुरा हामीले बुझ्नुपर्ने स्थिति छ। हामी साँच्चै नै भन्ने नै हो भने अध्ययनको कमी नै हो हाम्रो। हामी अध्ययनशील हुने हो भने जब मान्छेले अध्ययन गर्छ, अध्ययन गरिसके पछाडि जुन जुन विषयबाट अध्ययन गरेर PhD गर्छ, उसले डाक्टर उपाधि पाउँछ, उसको दिमाग कम्प्युटर जस्तो हुन्छ। हामी अध्ययन गर्दैनौँ, अध्ययन नगरिसकेपछि के हुन्छ त भन्दा कम्प्युटर हाम्रो उसमा पर्दैन, हामी त्योभन्दा उसमा जान्छौँ। रह्यो म एउटा कुरो केन्द्रीय समितिको हाम्रो पेसा के हो? पहिलो कुरो हाम्रो पेसा के हो भन्दा हामी नेपाल लेखापढी कानुन व्यवसायी हौँ, लेखापढी व्यवसायी हौँ। हामीले पेसा के हो पहिला बुझ्नु पर्यो। हामी लेखापढी व्यवसायी, हाम्रो कर्तव्य के हो त? लेखापढी व्यवसायी भन्दैमा कर्तव्य चाहिँ गइहाल्छ। हामीले सेवाग्राहीहरूसँग कर्तव्यनिष्ठ तरिकाले काम गर्नुपर्ने हुन्छ। हामीलाई सेवाग्राहीको कारणले पनि थोरै बिल्ला लाउने गरेका छन्, बिल्ला लेखापढी व्यवसायी बिचौलिया भन्ने। त्यस कारणले हाम्रो कर्तव्य के हो भन्ने कुरा तपाईँ हामीले बुझ्न जरुरी छ। अब अघि नै मालपोत अधिकृतज्यूले भनिसक्नुभयो, कर्मचारीको अभाव छ, सोचे अनुसार काम गर्न सकिएको छैन भन्नुभयो। त्यो के व्यवसायको कारणले गर्दा हो रहेछ त भन्दा होइन रहेछ। त्यो कुरा तपाईँहरूले कसलाई भन्नु पर्यो भन्दा सेवाग्राहीलाई भन्नु पर्यो। यो हाम्रो कारणले गर्दाखेरि यस्तो भएको होइन है, यो कार्यालयमा कर्मचारीको अभावको कारणले अथवा कार्यालयको कारणले गर्दा, नेपाल सरकारको कर्मचारीको कारणले भनिदिनुहोस्। तपाईँ हामी बस्नुहोस्, थोरै त सक्छौँ नि होइन। त्यस कारणले गर्दा तपाईँ हामीलाई त्यो एउटा बिल्ला लाउन सक्नेवाला छैनन्। यदि त्यो हामी क्रिएट हुन सक्यौँ भने, अब हामी क्रिएट नै हुँदैन सक्दैनौँ, उयो हामी जहिले पनि अब त्यो नभनौँ कर्मचारीको गुलामी बन्ने, अध्ययन नगर्ने अब हो भने चाहिँ बस अब त्यो त्यता म जान्न। हामी के गर्दैछौँ पहिला यो पनि हामीले मनन गर्नुपर्ने कुरा छ। हामी के गर्दैछौँ? हामी कागले कान लगो भन्दै काग कान चाहिँ छाम्दैनौँ, कागको पछाडि पछाडि कुदिरहेको। हामी के गर्दैछौँ भन्ने हामीले सोचेका छैनौँ। हामी लेखापढी गर्दैछौँ। हामीले लेखापढी गर्दा के के कुराहरू हामीले अवगत गर्नुपर्छ, मानौँ न अध्ययन अनुशासन के के गर्नुपर्छ त्यो हामी जरुरी छ जस्तो लाग्छ। हामीलाई के हुँदैछ त? हो, हामीलाई प्रविधि मैत्रीले अलि बोझ बढाइदिँदैछ। के बोझ बढाइदिँदैछ भन्दा हामीले यहाँ त सेवा केन्द्र लागू भएको छैन। सेवा केन्द्र लागू भएका जिल्लाहरूमा गएर भ्रमण गरेर तपाईँहरूले पनि अवगत गर्न सक्नुहुन्छ। हामीलाई केही केही आर्थिक बोझ बढाइदिएको छ र आर्थिक बोझ भनेको अब हामीले कम्प्युटर किन्नै पर्ने हुन्छ, कम्प्युटर सिक्नै पर्ने हुन्छ, स्क्यानर किन्नै पर्ने हुन्छ, मानौ अब त्यो ल्याप्चे लाउने मेसिनहरू किन्नै पर्ने हुन्छ। हामीलाई आर्थिक भार अलिकति बढाइदिएको छ र हाम्रो पेसालाई पनि मर्यादित बनाएको छ। यता पनि सोच्नुपर्ने स्थिति छ। हाम्रो चुनौती के हो? प्रविधि मैत्रीसँग जुझ्नु नै हाम्रो चुनौती हो। प्रविधि मैत्रीसँग अगाडि बढ्नु नै हाम्रो चुनौती हो। त्यस कारणले गर्दा प्रविधि अनुसार हामी चल्न जान्नुपर्छ। त्यस कारणले गर्दा प्रविधि मैत्री हुनु हाम्रो आवश्यक जरुरी छ। हामीले के गर्नुपर्ने हो त अब भन्दा सर्वप्रथम त यो नेपाल लेखापढी कानुन व्यवसाय एसोसिएसन केन्द्रीय समितिले प्रकाशित गरेको यो तपाईँ हाम्रो यो मूल संविधान हो। मूल संविधान यहाँ चाहिँ तपाईँ हाम्रो मूल संविधान यो हो। तपाईँ हामीले अध्ययन गरेका छौँ छैनौँ? हाम्रो काम कर्तव्य अधिकार के हो त?
त्यो केन्द्रीय समितिको मात्रै काम कर्तव्य अधिकार हो र? होइन नि, तपाईँहरूको पनि काम कर्तव्य अधिकार त अवश्य नै छ। त्यस कारणले यो पढ्न जरुरी छ। दोस्रो, त्यसैलाई उ गरेर नियम सङ्ग्रह ल्याएको छ। यहाँ नेपाल सरकार, नेपालमा हामीलाई कुन कानुन अनुसार हामीलाई गमन गरेको रहेछ भनेर नेपाल लेखापढी कानुन व्यवसाय एसोसिएसनले केन्द्रीय समितिले तपाईँहरूलाई यो यहाँ लेखिदिएको छ। नेपाल लेखापढी व्यवसाय सम्बन्धी नियमावली 2051, त्यो अध्ययन गर्नुभएको छ? छैन। त्यो अध्ययन गर्न जरुरी छ। अब अर्का कुरा, यो नेपाल लेखापढी कानुन व्यवसाय सम्बन्धी नियमावली केही समय पछाडि संशोधन हुँदैछ। त्यो अध्यक्षज्यू लगायतको टोलीले नेपाल बार, नेपाल कानुन परिषद लगायतका ठाउँहरूमा घचघचाइरहनु भएको छ, घचघचाइरहेका छौँ। मलाई लाग्छ चाँडोभन्दा चाँडो त्यो संशोधन भएर आउनेछ। त्यस पछाडि हामी अलि एउटा खुट्टा मात्रै टेका थियौँ भने दुईटै खुट्टा टेक्न दह्रो हुनेछौँ। आशा गर्नुहोस्, त्यो तपाईँहरूको पनि सहयोग र साथ आवश्यक छ केन्द्रीय समितिलाई। नउड्नुहोस्। केही केही साथीहरू यहाँ अघि मैले सुने, यो पेसै गयो। होइन, पेसा स्तरीय भएको छ, पेसा स्तरीय भएको छ। किनभने नेपाल सरकारले +2 गरेको र कम्प्युटर 6 महिना कम्प्युटर सिकेको व्यक्तिलाई मात्रै सेवा केन्द्र दिनेवाला छ। तर तपाईँ हामीलाई त्यो छैन। तपाईँ हाम्रो नागरिकताको प्रतिलिपि, प्यानमा दर्ता भएको प्यान नम्बर अथवा कर तिरेको करको कागज र तपाईँलाई अदालतले दिएको लेखापढीको लाइसेन्सको आधारले तपाईँलाई त्यो युजर नेम सेवा केन्द्रमा दिनेछ। र त्यस पछाडि तपाईँ हामी एउटा अफिस हुनेछ। मलाई लाग्छ मैले अघि नै यहाँ बिहानै भने यहाँ त सेवा केन्द्र लागू भएर छ, किन भन्दा यो नै अहिलेसम्म छ भने सेवा केन्द्र लागू भएर हुन्छ। अलिकति स्तर चाहिँ बढाउनु पर्ने हुन्छ। स्तर किन बढाउनु पर्ने हुन्छ भने हामीले टेबलमा लेखेर अब जमाना गए, टेबलमा बसेर लेखेर जमाना गए। हिजो मकवानपुरको शिखरकोटमा एउटा कार्यक्रममा भन्दै हुनुहुन्थ्यो एकजना सदस्यले, पहिला बाँसको लेख्दै थियौँ, त्यस पछाडि कलम मसी कालो मसी आयो, आज कम्प्युटर। अब कम्प्युटर मैत्री भए पछाडि यो टेबलमा बसेर लेख्ने भनेको मलाई लाग्छ कमै होला। त्यसले गर्दाखेरि तपाईँहरूले पनि सोच्नुपर्नेछ। अघि सरोजीले भन्नुभएको छ, तपाईँ पिकनिक र वनभोज र भ्रमणका कुरा नगर्नुहोस्, सिक्नुहोस्, कानुनका कुरा सिक्नुहोस्, प्रशिक्षण दिनुहोस्, कम्प्युटर सिकाउनुहोस्। त्यसमा केन्द्रीय समितिले हस्तक्षेप गर्नेवाला छैन, खर्च त्यसमा भयो भने। तर हो, यही कावासोतीमा मैले सुनेको छु, मेरो अध्यक्षज्यू यहीँ हुनुहुन्छ, मैले फोन गरेको सुनेको छु, तर मैले मात्र फोन गरेर सुनेको, कता पिकनिक अथवा के को लागि चाहिँ भ्रमणको लागि पैसा अलिकति निकालेको थियो अरे। त्यस पछाडि अध्यक्षज्यू हाम्रो भक्त बहादुर थापा सर नै हुनुहुन्छ होला त्यतिखेर, पछि रोकियो त्यो, त्यसलाई फजुल खर्च नगर्नुहोस्। त्यो खर्च यहाँ भएका व्यवसायलाई कानुनको ज्ञान बनाउनुहोस्, सिकाउनुहोस्, कम्प्युटरको ज्ञान दिनुहोस्। कम्प्युटरको ज्ञान मात्र होइन, कानुनका किताबहरू ल्याएर बरु वितरण गरिदिनुहोस्। तपाईँले पिकनिक लगेर 1000 खर्च गर्नुहुन्थ्यो, 1000को किताब किनेर दिनुहोस्, पढ भन्नुहोस्। त्यो सबैभन्दा महत्त्वपूर्ण र उपलब्धिमूलक हुन्छ मलाई चाहिँ लाग्छ। अघि नै यहाँ मणि दाइले भनेर जानुभयो, दाइलाई दाइ भइदिए म भन्थेँ अलिकति, दाइ एउटा धेरै संस्था चलाएको मान्छे, दाइले सम्बोधन नगरिकन मात्र अगाडि बढाउनु भयो। दाइलाई म भन्थेँ, मेरो दाइ आदरणीय दाइ हुनुहुन्छ, सम्बोधन नगरिकन उहाँले एउटा गर्नुभयो। दाइले भनेका कुरा मनन गर्नुहोस्, उहाँले गलत बोल्नु भएको छैन। कर्मचारीलाई चित्त नदुखोस्, कर्मचारीहरूसँग मुलाइजा नगर्नुहोस्, पहिला अध्ययन गर्नुहोस्। र आज त मुलाइजा गरेर 2000 त कमाउनु होला, तर सबै साथीहरूको हेर्ने दृष्टिकोण फरक हुनसक्छ। यसले त त्यहाँ पैसा लगेर खुवाएर त गरेको छ नि भन्छन्, तर तपाईँले टेबलमा कानुन राखेर, कानुनका पोइन्ट पोइन्ट राखेर काम गराउनुहोस्, यसले सही कुरा गरेको छ भन्ने भोलि, आज होइन भोलि तपाईँहरूले भन्न बाध्य हुनुपर्नेछ। त्यसले गर्दाखेरि यहाँ यो सबै ठाउँ यस्तो प्रचलन छ। हाम्रा जिल्ला समन्वय समिति मकवानपुरका अध्यक्षज्यूले भन्दै हुनुहुन्थ्यो हिजो, कर्मचारी चाहिँ एक हात उठाएर यसो गऱ्यो भने 500, दुई हात नगरेर गऱ्यो भने 1000 आउँछ भनेपछि काम हुन्छ। यस्तो तरिकाले काम नगर्नुहोस्। अध्यक्षज्यू, तपाईँलाई म बागमती प्रदेशको संयोजक, तर म केन्द्रीय उपाध्यक्ष पनि हुँ। म के भन्छु भन्दा सकेसम्म नाजायज काम हाम्रा व्यवसाय साथीहरूले गर्छन् भने पनि कारवाही गर्नुहोस्। कारवाहीको गर्नुभयो भने एकजनाले कारवाही गलत गर्छ त्यसलाई कारवाही गर्नुहोस्, अर्को व्यक्तिले गलत गर्नु जाँदैन, गलत गर्दैन। त्यो नै हाम्रो सुदृढीकरणको एउटा महत्त्वपूर्ण कडी हो। हामी त यहाँ हाम्रा मान्छे के कारवाही गर्नु गरेछ भइगयो यो भन्छौँ, यो कहिले पनि नगर्नुहोस्। हाम्रो सङ्गठन यही कारणले गर्दाखेरि अलिकति कता कता कागले कान लगायो भन्दैमा हामी काग नछामिकन दौडेका हौँ कि जस्तो पनि लाग्छ मलाई। किन लाग्छ भने अनि हामी सोच्दैनौँ हामीलाई सरकारले के गर्दैछ, सरकारी निकायले हामीलाई के गरिरहेको छ। त्यति गर्दा पनि हामी नतमस्तक भएर नमस्ते गरेर उहाँहरूलाई नै शिर निहुराउन चाहन्छौँ। राम्रा काम गर्नेलाई हामी सम्मान गर्न चाहँदैनौँ। हाम्रा व्यवसाय राम्रा काम गर्ने व्यवसायहरूलाई सम्मान गर्नुहोस्। तपाईँहरू दिउन्जेलका आफ्नो हुनुहुन्छ कर्मचारीको लागि। दिन छोड्नुभयो भने अपशब्द मैले त्यो बोलिनँ, त्यही शब्द हुन्छ, त्यो फलानु त भन्ने शब्द हुन्छ। यही मञ्चमा मैले त्यही त्यतापट्टि बसेर भनेको थिएँ। कुनै समय मणिजी अध्यक्ष हुनुहुन्थ्यो, म केन्द्रीय सदस्य थिएँ, यहाँको अध्यक्ष हुनुहुन्थ्यो मणिजी। मैले यही उसमा भनेको थिएँ। के भनेको थिएँ भन्दा त्यतिखेर नवलपरासी जिल्ला थियो, आज नवलपुर जिल्ला हुँदै गर्दा साथीहरू यसरी नै अनुशासित तरिकाले, त्यतिखेर मैले भनेको थिएँ अनुशासित हुनुहुन्थ्यो, आज पनि अनुशासित देखेको छु, त्यसमा म धन्यवाद दिन चाहन्छु। अनलाइन यहाँ लागु न, अनलाइन त लागु भइसकेको छ, सेवा केन्द्र अथवा भूसेवा केन्द्र लागु नभएको कारणले गर्दाखेरि भूसेवा केन्द्रको सम्बन्धमा मैले धेरै कुरा गरिनँ, अध्यक्षज्यूले पनि थोरै राख्नुहोला। भूसेवा केन्द्रको सम्बन्धमा अघि नै मैले भने, थोरै मात्रै भने, अब भूसेवा केन्द्र चाँडोभन्दा चाँडो लागु हुन्छ। किन भन्दा मलाई लाग्छ कावासोती लगायतको तराईको के के महत्त्वपूर्ण जिल्लाहरू त चाँडै हुन्थ्यो, तर अध्यक्षज्यूले हाम्रो महत्त्वपूर्ण चाड भन्नुपर्छ हामीले अथवा पर्व भन्नुपर्छ, महाधिवेशन, केन्द्रीय महाधिवेशन आएको कारणले गर्दा अब जहाँ जहाँ भएको छ त्यो भएकोलाई चाँडोभन्दा चाँडो सिद्ध्याइदिएर बाँकी रहेको वैशाख 2 गतेभन्दा पछाडि मात्रै गर्नु हुन भनेर अहिले भूमिसुधार विभागका डाइरेक्टर दीपक काफ्लेलाई अध्यक्षज्यू म लगायत हामी सबै टोलीले एउटा अब माग गरेका छौँ भन्नुपर्छ। त्यसलाई चाहिँ भने किन माग गरेका छौँ, नगरिदिनुहोस्, किन भन्दा हाम्रो महान चाड छ, सबै साथीहरू चाहिँ भने महाधिवेशनको लागि खट्नु परेको छ र त्यो कारणले गर्दाखेरि त्यहाँ चाहिँ भने भूसेवा केन्द्र लागू गर्दाखेरि प्रशिक्षण लिनुपर्ने हुन्छ, धेरै कुराहरू हुँदाखेरि हाम्रो साथीहरू चाहिँ त्यहाँ इङ्गेज हुँदा हाम्रो कार्यक्रमलाई चाहिँ थोरै असर पर्ने भएको हुनाले वैशाख 2 गतेबाट मात्र भनेको कारणले गर्दा मलाई लाग्छ तपाईँहरू अर्को आर्थिक वर्ष मालपोत अधिकृतज्यू यहीँ हुनुहुन्छ, अर्को आर्थिक वर्षबाट तपाईँहरूले भू सेवा केन्द्र लागू हुन्छ होला। यो किन भन्दा यो विकसित जिल्ला हो। कावासोती भनेको अघि नै एकजना सरजीले होला मलाई लाग्छ 4 गण्डकी प्रदेशको दोस्रो भन्नुभयो हो। म योभन्दा अगाडिको प्रदेश भेलामा पनि आएको थिएँ, साथीहरूको सहभागिता हेरेँ, मलाई खुसी लागेको छ। यसरी नै जागरुक हुन जरुरी छ। अब मैले समयको पाबन्दी त अघि नै भनिसकेको छु। 13औं वार्षिक साधारण सभाको उद्घाटन सत्रलाई शुभकामना दिँदै बन्द सत्रमा तपाईँहरूले आगामी नीति तथा कार्यक्रम तत्काल हुन गइरहेको केन्द्रीय महाधिवेशनको सम्बन्धमा अवश्य नै त्यो केन्द्रीय महाधिवेशन भव्य र सभ्य तरिकाले त्यो कार्यक्रमको जस र अबजस हामी पनि बुटोलको नजिक भएको कारणले गर्दा लिन्छौँ, त्यसैले गर्दा त्यसलाई राम्रो बनाउने प्रयास गर्छौँ भन्ने बन्द सत्रले निर्णय गर्नेछ। केन्द्रीय समितिले सर्कुलर गरेका परिपत्रहरू, नीति नियमहरू, निर्देशनहरू पालना गर्नेछ र यो एउटा पत्र त आइसकेको होला महाधिवेशनको सम्बन्धमा, 8औं राष्ट्रिय महाधिवेशन सम्बन्धमा भन्ने पत्र त आइसकेको होला। यसलाई तपाईहरूले अवश्य पनि बन्द सत्रमा छलफल गरेर भव्यताका साथ सम्पन्न गर्नका लागि सहयोग गर्नुहुनेछ भन्ने आशा राख्दै बन्द उद्घाटन सत्रको शुभकामना दिई राख्दा पनि बन्द सत्रको पनि शुभकामना दिँदै मेरा दुई शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद।
उहाँले अब लेखापढी व्यवसाय कम्प्युटर मैत्री भइसकेको र हुँदै गरेको अवस्थामा हामी त्यसतर्फ उन्मुख हुनुपर्ने कुराहरू औँलाउँदै जानुभएको छ भने साथसाथै 76 चैत्र 14, 15, 16 मा हुने महाधिवेशनलाई सफल पार्नको लागि उहाँले जुन एउटा सूचनाको रूपमा पनि जारी गर्नुभएको छ, हामीले यस संस्थाबाट निर्णय गरिसकेका छौँ र हामीले यहाँलाई म विश्वास गराउन चाहेँ र यसै क्रममा सूचना पनि जारी गरिसकेको छु। 15 गतेभित्र विज्ञापन दिन चाहनेहरूले दिन पनि अनुरोध गर्दै मालपोत कार्यालय कावासोती वार्ड नम्बर 2 अवस्थित कार्यक्षेत्र रहेको यस वार्ड वडा अध्यक्ष यहाँ आएको मैले देखेको छु। उहाँलाई अतिथिको रूपमा आसन गरिदिनु हुन पनि म अनुरोध गरेँ। र हामी कार्यक्रमको अब अन्तिम चरणमा आइसकेका छौँ। हाम्रो यो संस्था, हाम्रो यो पेसा, हाम्रो दक्षता सुव्यवस्थित र कानुनी दायरामा कसरी अगाडि लैजाने भन्ने सन्दर्भमा विगतको कारणले नै आज यो संस्था हामी आज 13औं वार्षिक साधारण सभा मनाउन यहाँ गइरहेका छौँ र हामी जमघट छौँ र हामीले आज यो पर्वको रूपमा यहाँ मनाइरहेको अवस्था छ। जुन संस्थालाई दिगो रूपमा अगाडि बढाउनको लागि अहोरात्र खटिरहनु भएको छ, आज उहाँलाई हामीले यहाँ पाएका छौँ र आजको यस कार्यक्रमका प्रमुख आकर्षक, यो कार्यक्रमका प्रमुख वक्ता केन्द्रीय अध्यक्ष श्री सीताराम दाहालज्यूलाई आफ्ना सारगर्भित भनाइहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
सबैमा, तपाईहरु सबैमा केन्द्रीय समिति तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन। लामो बोल्ने छैन, तपाईहरुले बन्द सत्र सम्पन्न गर्नुपर्नेछ, खाना खानु भएको छैन, भोक लागेको छ। मलाई पनि त्यस्तै त्यस्तै भएको छ, अलिअलि भोक मलाई पनि लागेको छ। लाइनै जोड्छु। साथीहरूको मनमा एक चरण धेरै साथीहरूले मलाई फोन गर्नुभयो। मैले सकेसम्म तपाईहरूको फोन राति 12 बजे पनि उठाएको छु। त्यो पेसाको सन्दर्भमा विवाद आइसकेपछि के साँच्चीकै हामी सिद्ध्यौँ त अब भन्ने ढङ्गले साथीहरूको जिज्ञासा थियो। त्यो जिज्ञासा मैले पुरा गर्न सकिसकिनँ, त्यो तपाईँहरूको समीक्षाको विषय हो। तर तपाईँहरूको बिचमा यो पेसालाई जीवन्त राख्ने काममा यो केन्द्रीय समिति, मेरो टिम सक्रियतापूर्वक लाग्यो। त्यस कारणले पनि यो पेसा टिकेको छ र टिक्छ भन्ने यहाँहरूलाई म वचन दिन चाहन्छु। हामीले निर्वाचित गरेको जनप्रतिनिधिहरू जनताप्रति उत्तरदायी भएनन्, पेसा व्यवसायप्रति उत्तरदायी भएनन्।
साँच्ची भन्नुपर्दा राष्ट्रप्रति पनि उत्तरदायी भएन। यो यसो भनिरहँदा हाम्रो मन पनि दुख्छ, हामीलाई पनि दुखाइ हुन्छ। हामीले जसलाई निर्वाचित गर्यौँ, निर्वाचित भएका जनप्रतिनिधिहरू जनताप्रति उत्तरदायी बन्न सकेनन्, जनताका आधारभूत आवश्यकताहरू पुरा गर्न सकेन भने त्यो सरकार जनताप्रति उत्तरदायी बन्न सक्दैन। मैले एकदम छोटोमा बुझेको कुरा, यो सरकार सबै पेसाकर्मीप्रति आक्रामक भयो। अहिलेको सरकार सबै पेसाकर्मीप्रति। त्यसो भनिरहँदा तपाईँहरूलाई यो चाहिँ पार्टी विरोधी रहेछ कि भन्ने पनि लाग्न सक्छ। तपाईँलाई एउटा कुरा चाहिँ भनौँ, म पनि कुनै पार्टीमा आस्था चाहिँ राख्छु, कुनै पार्टीमा म आस्था चाहिँ राख्छु, तर यो पेसाभित्र म त्यस्ता विचारहरू नआउन् भन्ने चाहन्छु। त्यसो भएको हिसाबले पनि तपाईँहरूले बुझ्नुभयो, सरकार जनताप्रति उत्तरदायी नभएको परिणाम हामीले भोग्यौँ, हामीले भोग्यौँ। हामीले मात्रै होइन, देशका सबै यस्ता सङ्गठनहरूले भोगे। तपाईँहरूले कतिको अनुमान लाउनु भएको छ? मिडियाको साथीहरू यहीँ हुनुहुन्छ। अन्तिम प्रहार मिडियालाई भयो। अहिले ऐन संशोधन गर्ने नाममा पनि मिडियालाई प्रहार भयो। याद गर्नुभएको छ? तपाईँहरूले कतिको अनुमान लाउनु भएको छ? भनेपछि सरकार निरङ्कुश छ, सरकार क्रूर छ, सरकारले गर्ने चरित्र यही हो, सरकारको चरित्र हो। त्यसभित्र पनि हामीले लड्न सिक्नुपर्छ। हाम्रो मान्यता त्यो हो। म समग्र एउटा मन्त्री अथवा एउटा सचिव अथवा एउटा कार्यालयको प्रमुख व्यक्तिगत रूपमा मेरो उहाँहरूसँग केही लेनदेन छैन। व्यक्तिगत रूपमा उहाँहरूसँगको सम्बन्ध मेरो सबैसँग राम्रो छ, सौहार्दता छ, हार्दिकता छ। सैद्धान्तिक हिसाबले भन्नुहुन्छ भने अहिलेको संरचनाप्रति म सन्तुष्ट छैन। अहिलेको संरचना भूमि प्रशासन जसरी चलेको छ त्यो प्रति म सन्तुष्ट छैन। सन्तुष्ट नहुन पाइयो नि। वीर हस्पिटलमा प्रशासनको काम गरेको कर्मचारी एउटा कार्यालयको प्रमुख बनाउनु भयो भने उहाँले भूमि सुधार कार्यालयको प्रमुख बनाउनु भने उहाँले के गर्नुहुन्छ? गर्न सक्नुहुन्न। उहाँलाई इन्जेक्सनको विषयमा थाहा हुन सक्छ, तर जग्गाको श्रेष्ठताको विषयमा थाहा नहुन सक्छ। स्थानीय तहमा काम गरेको कर्मचारीले मालपोत कार्यालय अथवा भूमि सुधार कार्यालयमा आयो भने उहाँहरूलाई केही ज्ञान हुन सक्छ, किनभने सिफारिस त्यहीँबाट आउँछ, उहाँहरूलाई अलिक ज्ञान हुन सक्छ। मैले विभाग मन्त्रालयमा भनेको छु, जब तपाईँ नयाँ सिराबाट कर्मचारीहरू व्यवस्थापन गर्दै हुनुहुन्छ भने कम्तीमा तपाईँले एक महिना अथवा 15 दिन कति हो ट्रेनिङको व्यवस्था सञ्चालन गर्नुहोस्, श्रेष्ठताको विषयमा पढाउनुहोस्। तर राज्यले गरिरहेको छैन। मलाई लाग्छ नयाँ कार्यालय प्रमुखज्यूहरू आउँदाखेरि यो समस्या सबै कार्यालयहरूमा छ। यसरी राज्य चल्यो भने जग्गा प्रशासन ध्वस्त हुन्छ। त्यसको जिम्मेवारी कसले लिने? लेखापढी व्यवसायले लिने पेसा गरेको भरमा वा सरकारले लिने? यो जिम्मा त सरकारले लिनुपर्छ। हेर्नुहोस्, हामी जनताको प्रतिनिधि पात्रको रूपमा मात्रै हामीले काम गरिरहेका छौँ। उहाँप्रति हामी उत्तरदायी हुन्छौँ, सेवाग्राहीप्रति उत्तरदायी हुन्छौँ, हामी राज्यप्रति उत्तरदायी हुन्छौँ। तर जहाँ श्रेष्ठताको पहुँच हो त्यहाँसम्म हाम्रो पहुँच रहनु हुँदैन। त्यो राज्यको पहुँच हुनुपर्छ, राज्य त्यसप्रति उत्तरदायी हुनुपर्छ। त्यो कुरामा राज्य चुकिएको छ। पेसा गर्ने व्यवसायीहरूलाई देखाएर बदनामीको माला भिराइदिएर सरकार चलाउने, तपाईँलाई भनौँ, अघि नै सरोजजीले पनि व्यक्त गर्नुभयो, मैले कलङ्की र दिल्ली बजारको कार्यक्रममा एउटै शब्द दोहोऱ्याएँ, यहाँ पनि दोहोऱ्याएँ मैले, जहिलेसम्म राज्यको नीति सञ्चालन गर्ने राजनीतिक पार्टीहरू असल हुन सक्दैनन्, राजनीति धमिलो हुन्छ, त्यति बेलासम्म कुनै पनि निकायहरू सङ्लो हुन सक्दैनन्, धमिलै हुन्छ। यसको मतलब हामी मुहानै फोहोर छ भने तलको पानी हामीले सफाको अपेक्षा गर्न सकिँदैन। उदाहरण धेरै भन्नै पर्दैन, गोकुल बास्कोटा प्रकरण भर्खर आएको छ। मलाई एउटा सम्झना छ, पोखराको एउटा कार्यक्रममा अहिलेको संवैधानिक निकायको एउटा अख्तियार दुरुपयोग अनुसन्धान आयोग भन्ने छ, त्यसको प्रमुख हुनुहुन्छ नवीन घिमिरे सर, उहाँले बोल्नु भएको छ। साथीहरूलाई, जनप्रतिनिधि साथीहरूलाई पनि, हामीलाई पनि बुझ्ने कुरा, यदि सरकारी कार्यालयहरूभित्र कोही बिचौलिया र दलाल छन् भने ती राजनीतिक पार्टीका संरक्षित कार्यकर्ता हुन्, उहाँको भाषामा बोले मैले, हुन्, अरू छैन
म नवलपरासी छु,
भनेपछि त्यसको परिणाम हामीले कहाँ भोग्यौँ?
म कार्यक्रममा छु।
हिजो सञ्चार मन्त्री कहाँ भोग्यौँ, जो सरकारको प्रवक्ता, जसको टेप प्रकरणले अहिले देश हल्लिएको छ,
मलाई आधा घन्टा है, आधा घन्टा
देश हल्लिएको छ। व्यक्तिगत रूपमा उहाँले लाभ लिन सक्नुभयो भएन, त्यो उहाँको विषय।
बादमा फोन गर्नु।
उहाँले त्योभन्दा अगाडिको अभिव्यक्ति हेर्नुहोस्, एउटा सरकारको प्रवक्ताले बोल्ने अभिव्यक्ति, जनताप्रति उत्तरदायी भएर बोल्नुपर्ने अभिव्यक्ति, जनतालाई अपमान गर्ने ढङ्गले बोल्ने खालको परिपाटी गोकुल बास्कोटा सञ्चार मन्त्री हुँदा व्यक्त गर्नु त दुःखद कुरा। राज्य कसरी चलेको छ एउटा उदाहरण मात्रै मैले प्रस्तुत गरेँ होला। उहाँले हिजो त्याग गर्नुभयो होला, तपस्या गर्नुभयो होला, निर्वाचन जितेर आउनुभयो, जनताको मन जितेर आउनुभएको छ, म उहाँलाई धेरै अपमान गर्न चाहन्न। तर जनता अपमान गर्ने अधिकार, जसले तपाईँलाई मत दियो त्यसलाई अपमान गर्ने अधिकार तपाईँहरूलाई पनि छैन। त्यो चाहिँ बुझ्नु पर्यो राज्यले। त्यो बुझ्न सकेन भने यस्ता चरित्रहरू आइरहन्छ। अर्को कुरा भनौँ, जनप्रतिनिधिज्यू पनि हुनुहुन्छ, हामी पनि छौँ, तपाईँकै साथमा छौँ, कार्यालय प्रमुख पनि हामीसँगै हुनुहुन्छ। अब अहिले राज्य कसरी चलेको छ, म धेरै उदाहरण दिन्न, तपाईँहरूलाई एउटा उदाहरण दिउँ। शेरबहादुर तामाङले एउटा शब्द बोल्नुभयो, उहाँको जागिर गयो, कानुन मन्त्री। भूमि सुधार मन्त्रीले गुठी विधेयक ल्याउनु भयो, विधेयकै फिर्ता भयो जनताको बलमा, तर उहाँको जागिर गयो। के हो यो? त्यहाँभित्र पनि गलत प्रवृत्ति छ। मैले अघि नै भने, राजनीतिमा जहिलेसम्म सङ्लो हुँदैन तहिलेसम्म मुहानबाट बग्ने पानी धमिलै हुन्छ। मेन कारण यो। उहाँले चाहिँ आफ्नो नैतिकता प्रदर्शन गर्नु पर्दैन, प्रदर्शन गर्नुपर्छ। भूमि सुधार मन्त्रीले पनि गर्नुपर्थ्यो। लेखापढी व्यवसायलाई समाप्त पार्नको निम्ति उहाँ लाग्नुभयो होइन, उहाँलाई लगाइयो पनि। म नामै उच्चारण गरेर भन्छु, सबै ब्युरोक्रासीभित्र रहने कर्मचारी साथीहरू सबै त्यस्ता खालका छैनन्, कोही जनताप्रति इमान्दार पनि छन्। गोपीनाथ मैनाली भन्ने सचिव हुनुहुन्थ्यो, म उहाँलाई सम्मान गर्छु अहिले पनि। व्यक्तिगत रूपमा मैले अघि नै भने उहाँसँग मेरो लेनदेन केही छैन। उहाँ पेसा व्यवसायप्रति आक्रामक भएर आउनुभयो, उहाँसँग धेरै वाद विवादहरू भए, तर उहाँ मान्न तयार रहनु भएन। हामीले सम्मानित अदालतको चाहिँ ढोका घचघच्याउनु पर्यो। तपाईँलाई यो अघि न धेरै सानो कुराहरू उठे, साक्षीको कुरा। तपाईँ पेसा गर्दै हुनुहुन्छ भने साक्षी तपाईँले अनिवार्य राख्नुहोस्। कार्यालयले के भन्छ सोध्नु पर्दैन, ऐनले के भन्छ भन्दा साक्षी नराखिकन गरेका लिखतहरू कानुनले मान्यता पाउने छैन। मुलुकी देवानी संहिता 419 पल्टाउनुहोस्, दफा 419 हुनुपर्छ, पल्टाउनुहोस्। एउटा हाकिम साहबले के भन्नुहुन्छ त्यसको पछाडि लाग्नु पर्दैन, एउटा कार्यालय प्रमुखले के भन्नुहुन्छ त्यसको पछाडि लाग्नु परेन। अहिले त्यो ऐनले गरेको व्यवस्था तपाईँ राम्रोसँग हेर्नुहोस्, सँगै सदियारले पनि थैली अङ्क झुन्डाएर निखन्ने व्यवस्था छ। अनि साक्षी अनिवार्य भएन, सोधिरहनै परेन। तपाईँले आजसम्म गर्नुभएको छ त्यस्तो भने आजदेखि छोड्नुहोस्, त्यो गलत भयो। कार्यालयले छोड्नुपर्छ, तपाईँहरूले पनि छोड्नुहोस्। कार्यालय र व्यवसायी दुवै जनताप्रति उत्तरदायी भएर काम गर्नु पर्यो।
सेवाग्राहीप्रति उत्तरदायी भएर काम गर्नु पर्यो। अर्को कुरा भनौँ, अहिले भूमि सम्बन्धी 8औं संशोधन भएको छ, सम्माननीय राष्ट्रपतिज्यूबाट प्रमाणीकरण भएको छ। त्यो ऐन साँच्चीकै कार्यान्वयनमा आयो भने, प्रमाणीकरण भइसकेको ऐन कार्यान्वयनमा नआउने कुरा भएन, साँच्चीकै त्यो ऐन कार्यान्वयनमा आयो भने प्रतिगामी छ। हामीले सुझाव प्रस्तुत गर्यौँ, के कारणले प्रतिगामी छ? कोही जनप्रतिनिधि बाँच्नेवाला छैनन् त्यसमा, कोही कार्यालय प्रमुखहरू बाँच्नेवाला छैनन् त्यसमा। सुन्नुभएको छ? छैन भने सुन्नुहोस्। त्यसमा एउटा बुँदा यस्तो छ, 10 वर्षसम्म कसैले भोगचलन गरेको रहेछ भने स्थानीय तहको सिफारिसमा त्यो जग्गाको धनी पूर्जा दिनुपर्नेछ। यो अग्रगामी भयो कि प्रतिगामी भयो? म भन्छु यो प्रतिगामी भयो। भएपछि ऐन यसरी बनिएको छ। त्यसमा अर्को स्थानीय तहले जब सिफारिस गर्छ भने त्यो ऐन संशोधन गरिसकेपछि त्यसका धेरै ऐनहरू परिवर्तन गर्नुपर्ने हुन्छ। लगभग 40-45 वटा ऐनहरूलाई व्यवस्थापन गर्नुपर्ने हुन्छ। सरकारले सोचिया छ? सोचिया छैन। भनेपछि के हुने भयो? त्यो सार्वजनिक सम्पत्ति अब नरहने भयो। तपाईँको यो हामी हिँड्छौँ नि बाटोहरू, यो बाटो हिँडेका छौँ हामीले, धेरै सार्वजनिक जग्गामा घर बनेर पसल टहराहरू देखेका छौँ नि, त्यो सबै अहिले राज्यको सम्पत्ति हो, राज्यको सम्पत्ति हो। अब केही समयपछि त्यो व्यक्तिको सम्पत्ति हुनेछ। कसरी अग्रगामी हुन सक्यो? प्रतिगामी नै भयो यो ऐन। यस्तो खालको ऐनहरू बनाएको छ। के को निम्ति बन्यो यो ऐन? तपाईँलाई म सानो उदाहरण दिन्छु। यो ऐन यसरी बनाइसकेपछि हदबन्दी, म राजावादी होइन, तपाईँ प्रश्न हुनुहोस्, म राजावादी होइन, म राजा विरोधी हो। राजा महेन्द्र भूमि सुधारको हकमा धेरै क्रान्तिकारी रहेछ। राजा महेन्द्र भूमि सुधारको हकमा धेरै क्रान्तिकारी रहेछ। 21 सालमा ऐन आउँदा उहाँले हदबन्दीको, राजाले हदबन्दीको व्यवस्था गरेर ल्याए। अहिले त्यो व्यवस्था हट्दैछ। यो यसले के गर्छ? नव धनाढ्यहरूलाई धनाढ्य बनाउँछ, गरिबहरूलाई झन् गरिब बनाउँछ। यो ऐन यसरी संशोधन भएको छ। सीमित व्यक्तिहरूको फाइदाको निमित्त यो ऐन संशोधन भएको छ। धेरै बिघा जमिनहरू, धेरै रोपनी जमिनहरू उद्योगको रूपमा लगेर त्यसलाई समाप्त पार्ने खालले अहिले लागेको छ। तपाईँलाई सानो उदाहरण दिउँ। झापामा एउटा ठुलो चिया बगान छ, तपाईँहरू कोही पुग्नु भएको छ? जम्मा त्यो एउटा इस्युमा यो ऐन संशोधन भएको छ। पत्याउनुहुन्छ?
कुन व्यक्तिको छ ल्याउनु पर्यो।
पत्याउनुहुन्छ? तपाईँहरूले पत्याउनै पर्छ, पछि कार्यान्वयनमा आएपछि थाहा हुन्छ। यो ऐन यसरी संशोधन भएको छ। उहाँहरूलाई इलामतिरको कहाँको डाँडातिर जग्गा दिने सट्टापट्टा गर्ने अनि चिया बगान चाहिँ लाई हदबन्दी छुट दिने र बिक्री वितरण गर्ने।
एउटा कार्यक्रम भयो, आधा घन्टापछि म आइहाल्छु।
त्यसकारण पनि यो भूमि सम्बन्धी 8औं संशोधन ऐन प्रतिगामी छ। यसरी राज्य चलेको छ। अनि जनप्रतिनिधिहरूलाई कार्य बोझ थपिएको छ त्यो ऐनले। अहिले सामान्यतया सिफारिस, हकबोकका सिफारिसहरू लगाए सबै सिफारिसहरू स्थानीय तहले नै गर्ने हो, तर अब सार्वजनिक जग्गा पनि त्यसले भोग गरेको छ भनेर सिफारिस गर्नु पर्यो। भनेपछि कतिजना हाम्रा जनप्रतिनिधिहरू अख्तियार धाउनु पर्ने हो, कतिजना हाम्रा मालपोत नापी लगायतका कर्मचारी अख्तियार धाउनु पर्ने हो। यो सीमा नरहने। मलाई लाग्छ यो ढङ्गले राज्य चल्यो भने जनप्रतिनिधिहरू पनि खाली हुन्छन्, मालपोत नापीका कर्मचारी पनि सबै खाली हुन्छ। त्यो अवस्था देखिँदैछ। हामी सचेत हुनुपर्ने, सचेत नागरिकले सचेततापूर्वक त्यसलाई कसरी सम्बोधन गर्न सकिन्छ, कसैलाई अप्ठ्यारो नपर्ने गरी त्यो हिसाबले हामी लाग्यौँ भने कार्यान्वयन होला।
नत्र गाह्रो छ। हामीले त्यसमा राखेको बुँदा एउटा जस्ताको तस्तै भन्छु म, गुठी, निजी गुठी, त्यो गुठी चाहिँ जग्गा धनीको हुन्छ, मैको हुन सक्दैन, त्यसको गुठियार नहुन सक्छ। त्यस्ता जग्गाहरू बाँडफाँड गरिँदा गुठीका नाममा जाने, के मैका नाममा जाने जग्गा धनी प्रमाण पूर्जामा गुठी जनाउन पाइँदैन मैले भनेको छु। मलाई लाग्छ त्यो पनि त्यसमा समावेश भएको छ। यदि महिला बाँडफाँड गर्दा त्यसमा लाग्ने राजस्वहरू केही समस्या छ भने जग्गा धनीले बिहोर्नु पर्यो, लिनुहोस् न जग्गा धनीसँग, त्यसो भए त उसलाई क्लियर गरेर पठाइदियो भने त्यो हिसाबले हामीले आफ्ना सुझावहरू राख्दा त्यो राखेका छौँ। मलाई लाग्छ त्यो परेको छ भन्ने सुनेको छु मैले, परेको छ भने राम्रै हो। यस्तो छ, ऐनहरू यसरी बनिएको छ। ऐनले गमन गर्ने कुरा सबैलाई गमन गर्छ, तर राज्यका ठुला मान्छेहरूलाई गमन गर्ने अवस्था छैन। सानाहरूलाई, पेसा व्यवसाय गर्ने व्यवसायीहरूलाई, कसैले गाडी सञ्चालन गरेका छ एउटा कम्पनी दर्ता गरेर भने उसलाई, लेखापढी व्यवसायीहरूलाई हुँदा हुँदा कानुनी व्यवसायी हुँदै अहिले पत्रकारसम्म पुगेर उहाँहरू थाक्नु भएको बुझिएको छु मैले। सरकार चाहिँ यसरी राज्य चलेको छ, यसरी चल्नु हुँदैन भन्ने हाम्रो मान्यता हो। अब पेसा व्यवसायलाई विस्थापित गर्ने योजना अघि नै पनि भने मैले, यो सम्भावना छैन। जति बेलासम्म कानुन व्यवसाय परिषद ऐन 2050, लेखापढी सम्बन्धी न्यायालय 2051 रहन्छ, त्यो बेलासम्म पेसा व्यवसायबाट व्यवसायहरू विस्थापित हुने कुरा कसैले परिकल्पना नगरे हुन्छ। अब पेसालाई तपाईँले परिवर्तन चाहिँ गर्नु पर्यो, पेसा सञ्चालन विधि चाहिँ तपाईँले परिवर्तन गर्नु पर्यो। कसरी गर्नुहुन्छ? तपाईँको यहाँको अध्यक्षज्यूलाई मैले फोन गरेर भनेको थिएँ, तपाईँहरूले कम्प्युटर ट्रेनिङ चलाउनु भयो,
चलो एक महिना।
फेरि चलाउनुहोस्, फेरि चलाउनुहोस्, केही बिग्रिँदैन। जति ज्ञान आर्जन गर्न सकिन्छ त्यो राम्रो हुन्छ। अनि बुढापाका मान्छेहरू जसले कम्प्युटर चलाउन जान्नुहुन्न उहाँलाई के व्यवस्थापन गर्नुहुन्छ? मूल समस्या यहाँनिर। तपाईँ जसले कम्प्युटर चलाउन जान्नुहुन्छ तपाईँहरूलाई छुट छैन। यो एकजना हाम्रो हरिमोहन भण्डारी भन्ने दाइले फोन गर्नु, तपाईँलाई छुट छैन, तर सिनियर जसले हामीलाई यहाँसम्म ल्याउनु भयो उहाँहरूलाई तपाईँले सुविधा दिनुपर्छ, समितिले सुविधा दिनुपर्छ।
म सीताराम होइन, म सौरभ देवकोटा, म बोल्दै हुनुहुन्छ कि अहिले
कसरी तपाईँ दिनुहुन्छ? यो ऐनले प्रष्ट व्यवस्था गरेको छ। यो नियम सङ्ग्रहले मालपोत न्यायालय 2036 संशोधन भएको छ। यसले 23 क देखि तपाईँ झयसम्म हेर्नुहुन्छ भने यसमा सबै व्यवस्थापन गरेको छ। यसलाई उपयोग गर्दै तपाईँले हाम्रो संस्थाबाट एउटा छुट्टै भूसेवा केन्द्र सञ्चालन गर्नुहुन्छ, कर्मचारी व्यवस्थापन गर्नुहुन्छ। कर्मचारी व्यवस्थापन गरेर तपाईँले जो ज्येष्ठ हुनुहुन्छ जसले कम्प्युटर चलाउन सक्नुहुन्न, फेरि तपाईँहरूले एउटा चाहिँ भन्न पाउनुहुन्न, अध्यक्षज्यूले चाहिँ आएर भूसेवा केन्द्रबाट सबै काम हुने गरेको छ हुनुपर्छ भनेर तपाईँले आवाज उठाउन पाउनुहुन्न। तपाईँ जो उमेर हुनुहुन्छ, उमेर भएको मान्छेले अनिवार्य कम्प्युटर सिक्नु पर्यो। तपाईँहरूलाई चाहिँ छुट छैन। मेरो समितिले जहाँ म कार्यरत छु त्यसले मलाई पनि छुट दिएको छैन, तर म कम्प्युटर चलाउन जान्दिनँ, तपाईँहरूले सिक्नै दिनुभएको छैन मलाई, लखटे लखटै हुनुहुन्छ। भनेपछि तपाईँहरूले चाहिँ सिक्नु पर्यो, सिक्नु पर्यो। सिकाउनको निमित्त तपाईँले नै कन्ट्रिब्युसन गर्नुहोस्। तपाईँले यो पेसा गरेर केही आर्जन गर्नुभएको छ भने समितिलाई हैँसे होस्टे गर्नुहोस्। समितिले 500 रुपियाँ हाल्छ भने तपाईँले 500 रुपियाँ हाल्नुहोस्।
तपाईँको आफ्नो पनि लगानी गर्नुहोस्, त्यसमा सिक्नुहोस्, त्यसरी चलाउनुहोस्। वृद्धहरूको सम्मानको निम्ति एउटा विनियम बनाउनुहोस् जसले सङ्गठन पनि चलोस्, उहाँहरूको पेसा पनि चलोस्। एउटा लिखत लेखे बापत मैले यहाँ हेरेँ, यो सम्मानित सर्वोच्च अदालतको फैसलाभन्दा विपरीत छ, तथापि तपाईँहरूले स्वीकार गर्नुभएको छ, यसलाई मान्नुहोस्। एउटा संस्थाले निर्णय नै गरिसक्यो। तपाईँले यो लिखत लेखे बापत कति पैसा पाउनुहुन्छ यहाँ लेखिएको छ, त्यसको केही अंश समितिलाई कन्ट्रिब्युसन गर्नुहोस्। त्यो कर्मचारीले पनि आफ्नो घरायसी केस गाह्रो साङ्ग्रो हुन्छ चलाउन पाउला, एउटाले रोजगारी पनि पायो, रोजगारी नि पायो नि त एकजनाले, पाएन? पायो, रोजगारी पायो, ज्येष्ठ सदस्यहरूलाई सम्मान पनि भयो। त्यसबाट तपाईँ केही अंश लिनुहोस्, केही अंश 2000 रुपियाँ उहाँले लिनुभएको छ भने तपाईँले 2000 सबै माग्ने होइन। एउटा विधि बनाउनुहोस्, विधि बनाएर त्यसलाई व्यवस्थापन गर्नुहोस्, भयो भने केही समस्या हुँदैन। तपाईँहरूको अर्को आर्थिक वर्षमा भूसेवा केन्द्र आउँछ, आउँदा तपाईँहरू कम्प्युटर सबैले सिकिसक्नुपर्छ। म अर्को वर्ष नै आउँछु, म कम्प्युटर चलाउन जान्ने सँगै मान्छे बोकेर आउँछु। तपाईँहरूले मलाई फर्र देखाउनु भएन, तपाईँहरू मेरो सम्बन्ध टुट्छ। यो चाहिँ वातावरण बनाउनुहोस्। तपाईँहरूलाई लाग्यो अध्यक्षले यति भनिरहँदा कोही हाँस्नु भएको छ, कोही मलिनु हुनुभएको छ, कोही मलिनु नहुनुहोस्, सबै हाँस्नुहोस्। पेसा सुरक्षित छ, तपाईँहरूलाई कसैले काहीँबाट लखेट्न सक्दैन। किन सक्दैन? यसका कारणहरू छन्। मैले अघि नै भने, यो मालपोत नियमावली सरकारले पास गरेको, यसको प्रष्टीकरण भन्ने छ एउटा, यो हामीले थप्न लागेको। के भन्छ भन्दा यस परिच्छेदको प्रयोजनको लागि व्यक्ति भन्नाले कानुन व्यवसायी वा लेखापढी व्यवसायलाई समेत जनाउनेछ। तपाईँहरू कसैको पछाडि नकुद्नुहोस्, यसले जे बोल्छ त्यही अनुसार गर्नुहोस्। यो भूसेवा केन्द्र सम्बन्धी अवधारणा हो, यसले यसैमा व्यवस्था गरेको छ। अर्को कुरा भनौँ, यो निर्देशिका बनाउँदा तपाईँको अध्यक्ष पनि सुझाव दिने, सँगै बस्ने, मिटिङमा सहभागी हुने गरेको छ। यसले पनि प्रश्न गर्छ। यो आएको छैन भने मैले यहाँ भक्त दाईलाई भने तपाईँले माग्नुहोस्, यो मसँग एउटा मात्रै छ, अहिले त म दिन सक्दिनँ, मलाई अन्त पनि चाहिन्छ। यसमा व्यवस्था गरेको छ। संस्था भन्नाले कसलाई जनाउने भन्दा कानुन बमोजिम दर्ता भएको संस्था र जग्गा प्रशासन सम्बन्धी काम गर्ने संस्था भनेर यसमा हामीले प्रष्ट व्यवस्था गरेका छौँ। अनि उहाँहरूले साक्षी राख्नु पर्दैन भनेको कुरा नि यसैले खण्डन गरेको छ, धेरै बोल्नै परेन। यसले के भन्छ, तपाईँ जब भूसेवा केन्द्र सञ्चालन गर्नुहुन्छ भने साक्षीको शनाखत र फोटो खिच्नुपर्छ भन्छ। यसैले यो कुरो टुङ्गिया छ, यसलाई खासै विवादको विषय बनाइरहनु पर्ने जरुरी छैन। अर्को कुरा भनौँ, सम्मानित सर्वोच्च अदालतमा उहाँहरूले पनि स्वीकार गरेर प्रत्युत्तर लाउँदा साक्षी र लेखकको कुरालाई ग्यारेन्टी गरेपछि सर्वोच्च अदालतले हाम्रो रिट खारेज गरेको होइन, अन्तरिम आदेश खारेज गरे। अन्तरिम आदेश चाहिँ कायम रहन नसक्ने, तर मुद्दा चाहिँ कन्टिन्यू हुने हाम्रो चैत 9 गते बहस। सरकारले ल्याएको नीतिको विरुद्ध हामी गएपछि उहाँहरूले स्वीकार गरेर आएको विषय साक्षी र लेखकको कुरा हामीले लेख्न दिन्न भनेका छैनौँ, साक्षी चाहिँदैन भनेका छैनौँ, प्राविधिक कारणले मिस्टेक भएछ हामी सच्याउँछौँ भनेर उहाँले प्रतिबद्धता व्यक्त गर्नुभएको छ। त्यो सम्मानित सर्वोच्च अदालतमा प्रवेश गरेको विषय भएको कारणले यसलाई धेरै अरू इस्यु बनाइनरहँ।
अहिलेकै प्रधान न्यायाधीश।
भनेपछि साक्षी र लेखकको विषयमा पनि विवाद रह्यो। अब तपाईँ पेसा गर्नुहुन्छ, पेसा गरिसकेपछि तपाईँ के गर्दै हुनुहुन्छ?
पेसालाई पेसाको रूपमा रूपान्तरण गर्दै हुनुहुन्छ कि पेसालाई व्यापारीको रूपमा, व्यापारको रूपमा रूपान्तरण गर्दै हुनुहुन्छ? गम्भीर विषय हो। तपाईँ पेसालाई पेसाको रूपमा रूपान्तरण गर्नुहोस्, व्यापारको रूपमा होइन। तपाईँ पेसालाई व्यापारको रूपमा लानुभयो भने घाटा हुन्छ, नोक्सान हुन्छ। पेसालाई पेसाकै रूपमा, व्यवसायको रूपमा रूपान्तरण गर्नुहोस्। तपाईँलाई आज 100 रुपियाँ कसैले लेखेर दियो भने तपाईँलाई भोलि 200 रुपियाँ कमाउन मन लाग्यो भने त्यो गलत, त्यसलाई व्यापारीकरण भनिन्छ। त्यसलाई चाहिँ पेसाकै रूपमा स्थापित गर्नुपर्छ। त्यसो भयो भने सबै जनता सबैलाई सहज हुन्छ, सेवाग्राहीप्रति उत्तरदायी हुन्छ। मैले भन्न चाहेँ यति। अर्को कुरा भनौँ, लेखापढी सम्बन्धी नियमावली 2051 संशोधनको प्रक्रियामा छ। नेपाल बारले यो महाधिवेशनभन्दा अगाडि सिफारिस गर्छ, काउन्सिलमा पुग्दैछ। त्यसले पनि अलिकति हामीलाई राहत दिन्छ, व्यवस्थापन गर्छ। कहीँबाट हामी कमजोर भएको अवस्था होइन। अनि हाम्रो साथीहरू चाहिँ किन डराइरह भन्छौँ, डराउनु पर्ने जरुरी छैन। त्यसै भएर निर्धक्कपूर्वक, इमान्दारीपूर्वक पेसा गर्नु, तर सेवाग्राहीप्रति उत्तरदायी बन्नुहोस्, पेसालाई व्यवसायको रूपमा व्यवसायीकरण गर्नुहोस्, व्यापारीकरण नगर्नुहोस्। मेरो आग्रह यति। त्यसो भयो भने शुद्धता आउँछ। शुद्धता आएपछि राज्यले हेर्ने दृष्टिकोण पनि तपाईँको फरक भएर जान्छ। यसरी लाग्नु पर्यो। अब धेरै कुरा सुन्नुभयो, महत्त्वपूर्ण पाटो, हामी 8औं राष्ट्रिय महाधिवेशनको सङ्घारमा छौँ। तपाईँहरूको मनमा लाग्न सक्छ नेतृत्व कस्तो आउला, यस्तै आउला कि अर्को आउला कि, त्यो पनि हुनसक्छ। तपाईँहरू निश्चिन्त हुने, नेतृत्व हामी भित्रैबाट आउँछ, जो आउँछ राम्रो आउँछ। नेतृत्वले तपाईँहरूको जो आउँछ त्यसले तपाईँहरूलाई नेतृत्व गर्छ। त्यसै भएर त्यहाँतिर पनि चिन्ता नलिनु होला। तपाईँहरू पनि कोही यति मध्येबाट कोही न कोही महाधिवेशन प्रतिनिधि भएर आउनु भएपछि त्यहाँ तपाईँ पनि नेतृत्वमा पुग्ने सम्भावना हुन्छ नि। त्यसै भएर खासै त्यहाँतिर नेतृत्वको विषयमा चिन्ता नलिनुहोस्, महाधिवेशन सम्पन्न गर्ने विषयमा चाहिँ चिन्ता लिनुहोस्। हामीले महाधिवेशन सम्पन्न गर्नुपर्नेछ। महाधिवेशन सम्पन्न गरिरहँदा लाग्ने लागत हामीसँग लगभग योपल्ट 70 देखि 80 को हाराहारीमा हुने भयो। भनेपछि एउटा पार्ट यो कावासोती, नवलपरासी जिल्लाको कावासोती समिति पनि एउटा पार्ट बन्नुहोस्। मेरो आग्रह अनुरोध, यसले गर्न सक्ने आर्थिक, भौतिक, नैतिक के के समर्थन हो सबै गर्नु। बेला यही गर्ने बेला। महाधिवेशन तपाईँ हामी सबैको हो, केन्द्रीय समितिको मात्रै होइन, सबैभन्दा दायित्व बेसी जिल्ला इकाइहरूको हो। तपाईँहरूले चुनेर पठाएका हामी केन्द्रीय समितिका पदाधिकारीहरू, तपाईँहरूको कार्यकर्ता, तपाईँहरूको हेरचाह गर्ने के भन्छ त्यसलाई, गोठालो। नेतृत्व भनेको गोठालो। हेर्नुहोस्, गलत भएको छ भने गलत भएको छ, त्यहाँनिर कसैले केही गर्न खोज्यो भने ए त्यहाँ त गाई भित्र छिरेछ, त्यहाँ चाहिँ नि बाली खाँदो रहेछ, हटाउनुपर्छ भनेर लाग्ने मान्छे चाहिँ गोठालो। त्यसै भएर केन्द्रीय समिति तपाईँहरूको गोठालो हो, तपाईँहरूको साथमै छ। तपाईँहरूले व्यक्तिगत रूपमा सक्नुहुन्छ पनि सहयोग गर्नुहोस्, सामूहिक रूपमा गर्नुहुन्छ त्यो पनि सहयोग गर्नुहोस्, समितिको तर्फबाट सबै ढङ्गको सहयोग गर्नुहोस्। र 8औं राष्ट्रिय महाधिवेशन बुटवल भए पनि यो हाम्रो कार्यक्रम हो, हामीले सम्पन्न गर्नुपर्छ भन्ने ढङ्गले लाग्नुहोस्, त्यसैमा हाम्रो भलाइ छ। सबै साथीहरूलाई मैले अनुरोध गर्न चाहेँ। मैले अघि नै भने साथीहरू भोकाउनु भएको छ, म लामो नबोलिकन तपाईँहरूले निम्ता गर्नुभयो। मेरो लाग्छ यो मेरो 4 वर्ष कार्यकालको यो तपाईँहरूको कार्यक्रममा आउने मेरो अन्तिम अन्तिम कार्यक्रम पनि हो यो 4 वर्ष कार्यकालको। मैले भनेको छु 17 गते मैले जनकपुरमा को कार्यक्रमलाई समय दिएको छु र त्यस पछाडि मैले कुनै पनि इकाइ, जिल्ला, कुनै पनि सार्वजनिक कार्यक्रमहरूमा यो साधारण सभाहरूमा सहभागी नहुने भनेर मैले प्रतिबद्धता व्यक्त गरेको छु।
17 गतेसम्म मैले अन्तिम समय तोकेको छु, फागुन 17। त्यस पछाडि म महाधिवेशनमा केन्द्रित हुनेछु। अहिलेसम्म म विभिन्न जिल्लाका कार्यक्रमहरूमा गएको छु। ठिक छ, सबै साथीहरूलाई हौसला प्रदान गर्ने, निराश भएका साथीहरूलाई उत्साह जगाउने काममा लागेको छु। तपाईँहरू निश्चिन्त हुने, पेसा व्यवसाय इमान्दारीपूर्वक गर्ने, पेसामा आउने जे समस्या छन्, मैले अघि नै भने राति 12 बजोस् मेरो घन्टीमा, मेरो फोनमा घन्टी बज्यो भने फोन उठ्छ। यदि उठेन भने नि भोलि बिहान तपाईँको फोनमा कल ब्याक हुन्छ। तर तपाईँहरू इमान्दारीपूर्वक पेसामा लाग्नुहोस्। तपाईँहरूले समितिलाई गर्नुपर्ने सहयोग के हो, तपाईँहरूले पनि मन खोलेर गर्नुहोस्। नेतृत्व हेर्नुहोस्, यो परिवर्तनशील हो। नेतृत्व एउटै मान्छे रहिरहँदैन, परिवर्तन भइरहन्छ। आज भक्त दाई हुनुहुन्छ, भोलि अर्को आउन सक्छ, आज म छु, अर्को आउन सक्छ। तर सङ्गठन जीवित रह्यो भने हामी जीवित, हाम्रो पेसा जीवित रहन्छ। त्योतिर तपाईँहरू सबै लाग्नुभयो भने हाम्रो जित नजिक छ। त्यसै भएर तपाईँहरू आत्तिनुपर्ने अवस्था छैन। म सबै साथीहरूलाई यिनै विषयहरूमा तपाईँहरूले छलफल गर्नुहुनेछ, यही विषयलाई तपाईँहरूले एजेन्डा बनाउनुहुनेछ र पास गर्नुहुनेछ। बन्द सत्रमा यो समितिले गरेका राम्रा कामहरूको तपाईँहरूले प्रशंसा गर्नुहुनेछ, धन्यवाद दिनुहुनेछ। राम्रो गरेको छैन भने त्यसलाई सच्याउनको निम्ति अनुरोध गर्नुहुनेछ। नेतृत्वबाट गल्ती हुनसक्छ, जसले काम गर्छ उसको गल्ती पनि हुनसक्छ। त्यसो भएको कारणले सच्याउने प्रयत्न पनि गर्नुहुनेछ। र तपाईँहरूले अघि नै मैले भने फजुल खर्चमा खास ध्यान दिनुहुनेछ। पेसाप्रति, व्यवसायप्रति इमान्दार भएर तपाईँहरूले कार्यक्रमहरू ल्याउनुहुनेछ। म यसै गरी तपाईँहरूको कार्यक्रम सम्पन्न होस् भन्ने यो 13औं वार्षिक साधारण सभाको शुभकामना पनि व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
प्रमुख अतिथि, आजका प्रमुख आकर्षक केन्द्रबिन्दु केन्द्रीय अध्यक्ष सीताराम दाहालज्यू यहाँबाट आफ्ना भनाइहरू, धेरै भनाइहरू राख्नुभएको छ। इमान्दार बनाउँदै राज्यको गलत नीतिको पनि विरोध गर्दै आफ्नो संस्थाप्रति इमान्दार रहेर आफ्ना खर्चहरू मितव्ययिता र प्रविधिमूलक रहोस् भन्ने यहाँ भनाइबाट उहाँ बिदा हुनुभएको छ। र हामी कार्यक्रमको अन्तिम अवस्थामा आएका छौँ। मैले यहाँ अतिथिको रूपमा आसन ग्रहण गराउँदै गर्दा या कुनै व्यवस्थापन गर्दै गर्दा मबाट कुनै त्रुटि भएको भए यहाँहरू समक्ष म क्षमा याचना गर्दै यो पहिलो खुल्ला सत्रको कार्यक्रमको समापन अहिले हाललाई स्थगित रहेको जनाउन आजका अध्यक्ष श्री भक्तबहादुर थापाज्यूलाई अनुरोध गर्दै म पनि ओझेल पर्न चाहन्छु। हस्त धन्यवाद। जय लेखापढी।
यस जिल्ला कार्य समिति नवलपुरका सम्पूर्ण लेखापढी कानुन व्यवसायी साथीहरू, धेरै कुराहरू यहाँ वक्ता महानुभावहरूले भनिसक्नु भएको छ र हामीले पनि हाम्रो कार्यक्रम अलिक धेरै नै गर्नुपर्ने छ। अब चाहिँ यो खुला सत्र सिद्ध्याएपछि हामीले बन्द सत्र पनि हामीले सुरु गर्नुपर्छ। त्यो बन्द सत्रमा हाम्रा भए गरेका कामहरूको त्यहाँ चाहिँ छलफल गर्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले यो आजको यो खुला सत्र यहीँ समापन भएको घोषणा गर्दछु।